हाम्रो दाइ यो हिन्दू बुद्ध फाउन्डेसन चाहिँ it's just मन्दिर मात्रै हो कि अरू के के हो दाइ? खासै हिन्दू बुद्ध फाउन्डेसन भनेको चाहिँ खास के हो?
खासमा चाहिँ अब संस्थाको नाम चाहिँ Hindu Buddhist Foundation of Canada भन्ने यो हामीले चाहिँ च्यारिटी अर्गनाइजेसन रजिस्टर गऱ्यौँ होइन। अब यहाँ ग्रेटर भ्यान्कुभरभित्र रहेका नेपालीहरूको एउटा साझा थलोको रूपमा चाहिँ यसलाई अगाडि बढाइँदैछ। यो एउटा चाहिँ धार्मिक संस्था हो, तर धार्मिक संस्था हुँदाहुँदै पनि यो चाहिँ अब कल्चरल, स्पिरिचुअल, यो नेपालीको घरको रूपमा यसलाई हामीले प्रयोग गर्दै अगाडि बढिरहेका छौँ।
यो मन्दिर बनाउने कुरा चाहिँ कसरी हजुरले स्टार्टिङ चाहिँ कसरी सोच्नुभयो यो?
खासमा चाहिँ पहिले केही वर्ष अगाडिदेखिको यहाँ हाम्रो एउटा अर्को नेपालीहरूको एउटा पुरानो संस्था छ, 99देखि नै इस्टाब्लिस भएको। अनि म पनि सौभाग्यवश त्यो संस्थामा पनि सर्भ गर्ने मौका मिलेको थियो 2003, 2005मा। अनि त्यही संस्थामा पनि एउटा नेपाली घर बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ धेरै अगाडिदेखिको भइरहेकै हो। पछि त्यसमा हामीले धेरै छलफल पनि गऱ्यौँ, तर नेपाली घर बनाउन चाहिँ विविध कारणले धेरै छलफल, ब्रेन स्टर्मिङहरू भयो, तर चाहिँ त्यसलाई चाहिँ एउटा मूर्त रूप दिन चाहिँ अलिक गाह्रो भयो अगाडि बढ्नलाई। अनि पछि चाहिँ हामीले सोच्यौँ र अरू अरू सहरहरूमा भएका सक्सेस स्टोरीहरूलाई पनि अध्ययन गर्दा चाहिँ धार्मिक संस्थाबाट गयो भने एउटा चाहिँ आस्थाले गर्दा पनि, हामी यहाँ थोरै सङ्ख्यामा नेपाली छौँ, त्यस कारणले आस्था भयो भने चाहिँ त्यो थोरै सङ्ख्याले पनि हामी सक्सेस हुन्छौँ भन्ने हिसाबले हामी यतापट्टि लागेको हो।
अनि जस्तो हाम्रो यो संस्थामा चाहिँ लाइक बोर्ड मेम्बरहरू पनि हुनुहुन्छ होला, अनि कतिजनाको बोर्ड मेम्बर छ कि कसरी कसरी चलाउँछ हामीले यो संस्था चाहिँ?
हजुर, यो संस्थाको चाहिँ अब यो जुन यहाँको क्यानाडाको नियमअनुसार यो एउटा सोसाइटी हो, च्यारिटी अर्गनाइजेसन हो र ब्रिटिस कोलम्बिया गभर्मेन्टसँग चाहिँ यो एउटा सोसियल अर्गनाइजेसन रजिस्टर्ड छ। त्यस्तै क्यानाडा रेभेन्यू एजेन्सीसँग चाहिँ यो रजिस्टर्ड च्यारिटी चाहिँ नम्बर हामीले त्यहाँ दर्ता गरेको हो। अनि यसको आफ्नै बाइलजहरू, विधानहरू छ, जसअनुसार चाहिँ यो बोर्डहरूको चाहिँ इलेक्सन हुन्छ, हरेक 2 वर्षको टर्म हुन्छ। र अहिलेलाई चाहिँ सुरुको दर्ताको अवधिमा चाहिँ हामीले 7 जनाको बोर्ड मेम्बर राखेका थियौँ भने अहिले विगत केही वर्षदेखि चाहिँ अहिले 9 जनाको बोर्ड छ।
अहिले हामी टोटलमा 9 जना छौँ। 9 जनामा हजुर चाहिँ अध्यक्ष?
म चाहिँ अध्यक्ष सुरुदेखि नै अहिलेसम्म, सबैजनाले त्यसै मलाई जिम्मेवारी दिनुभइरहेछ अनि त्यही रोल मैले निर्वाह गरिरहेको छु।
तपाईँले यो टेन्युर चाहिँ लङ टर्मसम्मै गर्नुहुन्छ कि लाइक यति वर्ष जति गर्छु भन्ने केही एउटा त्यस्तो भन्नुभएको छ?
यो निकै टर्म भइसक्यो, मेरो फिफ्थ टर्म नै भइसक्यो सुरुदेखि नै। यो संस्था विधिवत दर्ता भएको चाहिँ 2016को मार्चमा हो।
16मा, हजुर।
मार्चमा हामीले यो संस्था विधिवत च्यारिटेबल यो अर्गनाइजेसनको एउटा स्ट्याटस पायौँ। अनि त्यही बेलादेखि नै म यो कन्टिन्यू लिड गर्ने मलाई सबैले जिम्मेवारी दिनुभएको छ। म त केही वर्ष अगाडिदेखि नै कोही साथीलाई चाहिँ जिम्मेवारी दिएर म पछाडिबाट सहयोग गरौँ भन्दा भन्दै पनि त्यो मैले चाहिँ पाइनँ भनौँ न।
होइन, तपाईँको अलिकति एक्सपिरियन्स पनि राम्रो छ यो फिल्डमा, अनि तपाईँलाई नलेज पनि छ। त्यो हुँदाखेरि सबैजनाले अगाडि हजुरलाई नै अगाडि सार्न खोज्नु भयो होला सबैजनाले पनि।
खास त हुनसक्छ, तर अझ म पनि अब जस्तै यो टर्ममा चाहिँ अब जस्तै एक वर्ष भयो, अब अझ एक वर्षको टर्म छ, त्यो बिचमा चाहिँ म अब राइट मान्छे कोही आएर चाहिँ यसलाई लिड गर्नुपर्छ, हामी पछाडिबाट सधैँ एउटै व्यक्ति त्यहाँ हुनु त्यति राम्रो हुँदैन। अनि अर्को पनि मान्छे आइदियो भने पछाडिबाट आफूले पदमा बसेर मात्रै होइन, पद बाहिर बसेर पनि सहयोग गर्ने, जसरी गरिरहेछ आज त्यसै गरी गर्न सक्ने भावना लिएर म बसिरहेको छु। अब मान्छे खोजेर सायद हामी नयाँ व्यक्तित्व ल्याएर सोचाइ भइरहेको छ।
त्यो प्रोसेसमा पनि
अघिल्लो टर्ममा म हात जोडेर बस्दिनँ भन्दा भन्दै पनि अब बस्नु बाध्यता पऱ्यो।
दाइ, तपाईँको यो मन्दिरको बारेमा भिजन चाहिँ के हो? खासमा चाहिँ हामीले के एचिभ गर्छौँ भनेर खास त्यसरी मन्दिर नै बनाउने सोचमा?
खासमा पहिले त हामी नेपाली घर भनेर लाग्यौँ, त्यो चाहिँ अलिक गाह्रो बाटो देखेको हुनाले चाहिँ यो भयो, यो धार्मिक यात्रा होइन, धार्मिक यो स्पिरिचुअलपट्टि लाग्यो भने चाहिँ हुन्छ भनेर चाहिँ गरियो। एउटा ठुलो गाह्रो काम थियो क्या यो।
हजुर,
किनभने जिरोबाट सुरु गर्नुपर्ने स्थिति छ। यहाँ कुनै पनि लेभलको सरकारहरूबाट सहयोग पाइँदैन, सबै हामीले आफैले नै कम्युनिटीबाटै गर्नुपर्ने हो। अनि फेरि पैसाको कारोबार हुने भन्ने बित्तिकै हामी नेपालीहरू बिचमा, हुन त अरू अरूमा पनि त्यही हो, एक आपसमा ट्रस्ट हुँदैन। तर हामीले सुरुवात चाहिँ के गर्यौँ भने 2014देखि यो कन्सेप्ट आयो। पहिले हामी लाइब्रेरीमा बसेर ब्रेन स्टर्मिङ गऱ्यौँ, अगाडि बढ्ने हो त बढ्ने भनेपछि एडहक कमिटीको गठन।
कतिजना हुनुहुन्थ्यो होला यसो सल्लाह गर्दाखेरि?
ए, हामी थोरै सङ्ख्यामा थियौँ। एउटा सरेको पब्लिक लाइब्रेरीमा बुक गरेर हामी 20-30 जना जम्मा भएर के गर्ने त, अब मन्दिर जाने हो त, मन्दिर बनाउने हो त भन्दै छलफल गर्दै गर्दै होइन बनाउने, अनि नाम के राख्ने भन्दाखेरि त्यही बेला नाम चाहिँ त्यही बेला आएको हो चाहिँ।
हजुर।
नाम चाहिँ यसरी त्यहीँ नै ब्रेन स्टर्मिङ भयो, यो नामबाट जानुपर्छ भनेर। अनि हामीले एडहक कमिटी गठन गऱ्यौँ। अनि त्यसपछि अगाडि बढ्यौँ। तर चाहिँ यो सक्सेस बनाउनु चाहिँ अब फन्डिङको लागि, ट्रस्टको लागि चाहिँ म साइन्सको विद्यार्थी भए पनि र प्रोफेसन पनि मेरो IT भए तापनि म एउटा चाहिँ अब लाज नमानी कम्युनिटीमा खुलेर कम्युनिटीलाई के गरौँ भन्ने भावले आइसकेपछि म आफै कर्मकाण्ड गराउन थालेँ होइन कम्युनिटी। अनि त्यो कर्मकाण्डबाट आएको पैसा हामीले चाहिँ जम्मा पार्न थाल्यौँ मन्दिरको लागि भन्दै। म चाहिँ एज अ भोलिन्टियर सर्भिस गर्न थालेँ। त्यसरी सुरु भएको हो।
अहिले त हाम्रो मन्दिरको काम पनि अलमोस्ट लगभग बिचतिरै छौँ, अहिले गर्दै पनि छौँ होइन। अहिले भजन कीर्तन पनि भइरहेको रहेछ। अनि यो भजन कीर्तन चाहिँ हप्तामा एकचोटि हुन्छ कि कस्तो हुन्छ दाइ यो चाहिँ?
अब खासमा चाहिँ त्यो जुन कन्सेप्ट हामीले 2014मा जब सुरु गऱ्यौँ त्यति बेला चाहिँ हाम्रो पर्यायका चाडपर्वहरू, अब जस्तै कृष्णाष्टमी, अब तिज भनौँ, रामनवमी भनौँ, शिवरात्रि भनौँ, यी सबै कि चाहिँ यो कुनै कम्युनिटी हल रेन्ट गरेर कि लाइब्रेरीमा कि पार्कमा त्यसरी मनाउन सुरु गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ अब यो अहिलेको जुन मन्दिरको प्रपर्टी जुन छ हामीले किनेको चाहिँ 2018मा किनेको बेलादेखि नै त्यो एउटा जङ्कयार्ड थियो। त्यसलाई हामीले त अझ पनि त्यो सकिएको छैन। त्यसलाई मर्मत सम्भार गर्दै त्यसलाई एट the same time हामीले त्यसलाई युज गर्दै गयौँ। अनि त्यस्तै पर्यायका चाडपर्वहरू चाहिँ ती मनाउन थाल्यौँ।
हजुर।
त्यो दिन नै जुन दिन चाडपर्व हो त्यही दिन मनाउनुपर्छ। तर चाहिँ हामीले अब यहाँ सबैको फुर्सद नहुने अनि अरू अरू मन्दिरमा पनि जुन गर्ने गरिएको छ आइतबार आइतबार, अनि त्यही आइतबारको दिन चाहिँ हामी भेला भएर भजन गर्ने, भेटघाट गर्ने चाहिँ हामीले त्यसपछि सुरु गरेको हो।
सो दाइ, हाम्रो यो मन्दिरको इस्टाब्लिस चाहिँ लाइक सुरु हामीले कहिलेबाट गर्यो सुरुवात चाहिँ?
सुरुवात चाहिँ खासमा 2014देखि हामी लाइब्रेरीमा चाहिँ अघि जुन भनेअनुसार हामी लाइब्रेरीमा भेला भयौँ, एडहक कमिटी सुरु भयो। अनि त्यसपछि हामीले सबै जहाँ आफ्नो भेटघाट हुन्छ त्यहाँ सबै ठाउँमा चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ है भन्दै जानकारी गराउँदै हिँड्यौँ एक आपसमा भेट हुँदाखेरि। त्यसपछि हामीले चाहिँ यो नियमित हाम्रा पर्यायका चाडपर्वहरू मनाउन थाल्यौँ विभिन्न ठाउँमा, कसैको घरमा, कसैको कम्युनिटी हलमा, कसैको क्लब हाउसमा अथवा लाइब्रेरीमा रेन्ट गरेर त्यो चाहिँ कार्यक्रम अगाडि बढायौँ। त्यसपछि एट the same time हामीले चाहिँ अब यो संस्था दर्ता गर्ने प्रोसेसमा लाग्यौँ होइन। अनि त्यो 2014देखि 2 वर्ष जस्तो झनै लाग्यो रजिस्टर्ड गर्नलाई, किनभने एउटा माहौल पनि बन्नु पऱ्यो। अनिखेरि प्रचार प्रसार कार्यक्रमहरू गर्दै गएपछि फेरि विधानहरू लेख्नु पऱ्यो, संशोधन गर्नु पऱ्यो। अनि त्यो सबै गर्दाखेरि चाहिँ हामीले चाहिँ 2016को मार्चमा यो च्यारिटेबल स्ट्याटस पायौँ र यो संस्था दर्ता भयो। त्यसपछि प्रपरली इलेक्सन गरेर अनि बोर्ड फर्म भयो। अनि त्यसपछि हामीले ब्याङ्क एकाउन्ट खोल्ने आदि काम गरेर संस्थागत रूपमा अगाडि बढ्यौँ।
अनि अहिले जस्तो अहिले मन्दिर त अहिले अलरेडी पनि त्यो ठाउँमा छ, अनि अहिले एक्सप्यान्ड गर्दै हुनुहुन्छ हजुरहरूले। त्यो जग्गा चाहिँ खास के पर्पोजले चाहिँ किन्ने प्लानिङ गरियो हामीले चाहिँ खासमा?
खासमा अब जस्तै हामीले 2016मा जब दर्ता भएर नयाँ बोर्ड आयो त्यसपछि हाम्रो उद्देश्य नै थियो कि हामीलाई एउटा घर चाहिन्छ, किनभने अब सबै ठाउँमा रेन्ट गरेर होइन घरिघरि त्यो भनेको ठाउँमा रेन्ट पाइँदैन। अब लाइब्रेरीमा गएर कतिपय कार्यक्रमहरू गर्न सकिँदैन, यी धार्मिक कार्यक्रमहरू। त्यस कारणले हाम्रो एउटा साझा थलो हुनुपर्छ हाम्रो फ्युचरको लागि भनेर नै हामीले चाहिँ भनौँ न घर दैलो कार्यक्रम सुरु गऱ्यौँ। अनि एउटा चाहिँ के भयो भने एक त हामीले घर घरमा गएर सर्भिस प्रोभाइड गऱ्यौँ, जस्तै कोही बच्चा जन्मियो भने न्वारन गराइदिने। अनि म घरबाटै सबै इभेन घरबाटै प्रसाद पनि लिएर जान्थेँ र घरमा उहाँ अनिखेरि घरको जुन ब्लेसिङ हो घर पूजा त्यो गराइदिन्थेँ। अनि त्यसले गर्दा हरेक परिवारसँग त कुरा हुँदै हाम्रो फ्युचरमा मन्दिर बनाउनुपर्छ है, सहयोग गर्नुपर्छ, साथीभाइहरूले भनिदिनुहोस् भन्दै एउटा सिड मनी त्यहाँबाट पनि तयार हुँदै गयो। अनि तर चाहिँ जब यो संस्था दर्ता भएपछि अनि फेरि घर दैलो पनि गर्न थाल्यौँ हामीले, मन्दिरको लागि आजीवन सदस्यता लिइदिनुहोस्, $501 हो भन्दै अनि फन्ड उठाउन थाल्यौँ। अनि एट the same time हामीले घरहरू पनि कहाँ मार्केटमा के कसो छ पनि बुझिरहेका थियौँ। अनि यो सबैको एउटा माहौल बन्यो, एउटा आँट भयो, सबैले हौसला दिनुभएको हुनाले हामीले 2018को जुलाईमा अहिले वर्तमान जुन ठाउँमा हामीले मन्दिर स्थापना गरेर हामी भेटघाट गरिरहेका छौँ, त्यो प्रपर्टी चाहिँ हामीले 2018 को जुलाईमा हामीले किन्यौँ। अनि पछि अब त्यहीँ नै अब भनौँ न फ्युचरको हाम्रो ड्रिम टेम्पल, त्यो जग्गा त धेरै छैन, 7,500को हो, त जति छ त्यसमै पनि जे सकिन्छ त्यही अनुसारले नयाँ घर बनाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ सिटी अफ सरेमा चाहिँ गएर चाहिँ त्यहाँको प्लानिङ डिपार्टमेन्टमा मेयरलाई, काउन्सिलरलाई, धेरैलाई भेट्यौँ। अनि त्यहाँ बुझ्दाखेरि मेन त प्लानिङको कुरा आयो। प्लानिङले चाहिँ त्यो 7,500मा कम्युनिटी बिल्डिङ बन्दैन, तिमीहरू पाउँदैनौ, एप्लाई त गर्न सक्छौ, तिमीहरू प्रपर डकुमेन्ट लिएर आयो भने, तर चाहिँ यो कम्युनिटी हल चाहिँ त्यहाँ बनाउनु मिल्दैन, तर तिमीहरूले त्यही साइजको अर्को एटलिस्ट एउटा जग्गा किन्यौ भने चाहिँ दुईवटा भयो भने हुनसक्छ भनेर उहाँले रिटेन त होइन, मौखिक रूपमा उहाँहरूले भन्नुभएको हुनाले हाम्रो दिमागमा बसिरहेको थियो। अनि तर हामीले चाहिँ बिचमा केही वर्ष अगाडिदेखि नै अब त्यो ठाउँमा अर्को किन्नु साटो बरु त्यसलाई बेचेर अलिक पर भनौँ न ल्याङ्ले अथवा अल्डरग्रोभतिर पनि जाने कि अलिक सस्तो पर्थ्यो र अलि अलि एकरेज पाइन्थ्यो भन्ने सोचाइ पनि हामी धेरै घरहरू पनि हेऱ्यौँ।
अलि सस्तो पर्थ्यो कि
इभन एबोसफोर्डसम्म गयौँ, ल्याङ्ले अल्डरग्रोभ त धेरै प्रपर्टी पनि हेऱ्यौँ, एउटा दुइटामा त हामीले अफर पनि हाल्यौँ। अनि पछि त्यो सक्सेस भएन। अरू फेरि मान्छे यो हाम्रो कम्युनिटीको साथीहरूको पनि अलिकति बुझ्दाखेरि त्यो ठाउँ चाहिँ एकदमै मान्छेलाई बानी परिसकेको थियो, सेन्टर लोकेसन छ, ट्रेन स्टेसन नजिक छ र सबैतिरबाट चाहिँ सेन्टर भएको हुनाले त्यहीँ नै भइदियो भने राम्रो हुन्थ्यो भन्ने भएको हुनाले र केही साथीभाइहरूले निकै मतलब हौसला प्रदान गर्नुभयो कि छिमेकीकैसँग चाहिँ आँटौँ, त्यही किन्न सकियो भने त झन् फ्युचरलाई राम्रो हुन्छ भनेको हुनाले नै हामी त्यतापट्टि लाग्यौँ। खासमा त्यो अहिले हामीले जुन त्यही अनुसार चाहिँ हामीले चाहिँ छिमेकीको जुन प्रपर्टी हो, त्यो चाहिँ एकजना ठुलो बिजनेसम्यान हुन् त्यहाँको, उहाँसँग हाम्रो राम्रो सम्बन्ध थियो।
ए क्यानाडाकै?
क्यानाडाकै हुन्, यो पन्जाबी कम्युनिटीका एक व्यापारी हुन्। अनि उहाँले चाहिँ हामीलाई मन्दिरलाई बेला बखतमा धेरै सहयोगहरू, विविध किसिमका सहयोगहरू, पार्किङको स्पट दिनेदेखि लिएर अरू अरू पनि उहाँहरूले सहयोग गर्नुभएको हुनाले उहाँलाई चाहिँ वास्तवमा त्यो मार्केटमा बिक्रीमा आएको प्रपर्टी चाहिँ होइन। अनि हामीले आफ्नै रिक्वेस्ट गरेर कतिमा दिन्छु हामीलाई देऊ भनेर धेरैचोटि कुरा गरेपछि अनि उहाँ मन्जुर हुनुभयो। उहाँले चाहेको, उहाँले भनेको पैसा हामीले दियौँ, मार्केट भ्यालु भए पनि नभए पनि उहाँले भनेको पैसा दिएको हुनाले हामीले सक्सेस भयो।
लाइक कति जति पऱ्यो होला दाइ त्यो बेला?
अब अहिले कस्तो भने हामीले 2018मा जुन अहिले मन्दिर छ त्यो किन्दाखेरि चाहिँ हामीले 7,10,000मा किनेको हो 2018मा भने त्यत्तिकै साइजको, अनि घरको अवस्था पनि त्यति राम्रो नभएको जुन अहिले छिमेकीको घर छ उसलाई चाहिँ वास्तवमा एसेसमेन्ट, हाम्रो जुन बिसी एसेसमेन्टको भ्यालु चाहिँ झन्डै 14.5 लाख मात्रै थियो। त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ 16 लाखभन्दा 1.6 मिलियनभन्दा घटीमा दिन्न, त्यतिमा दिन्छौ भने किन्छौ भने किन, न म बेच्दिनँ भनेपछि उहाँकै हामीले कोसिस गऱ्यौँ 15मा दिनुहोस्, 15.5 दिनुहोस् भन्दा भन्दै उहाँले मान्नु भएन। भनेपछि उहाँले भनेकै उहाँको मुखको वचनकै जे छ त्यही प्राइस नै हामीले 1.6 मिलियन दिएरै हामीले किन्यौँ।
मार्केट भ्यालुकै प्राइजै थियो होला त्यो बेलाको।
हामीले खासमा त्यो किन्दाखेरि ब्याङ्कको लागि, मोर्गेजको लागि चाहिँ अब त्यसलाई चाहिँ एप्रेजल पनि गराउनु पर्ने हुन्छ होइन। एप्रेजल गराउँदाखेरि चाहिँ 1.6 चाहिँ आएन, एराउन्ड 14, त्यही जुन एसेसमेन्ट भ्यालु हो एराउन्ड त्यही भ्यालु मात्रै आयो होइन, 1440को रेन्जमा मात्रै आयो जुन एसेसमेन्ट भ्यालु थियो। तर हामीले त्यो जेसुकै होस् फ्युचरमा चाहिँ त्यो एउटा सबभन्दा मुख्य कुरा त हामीले चाहिँ छेउको जुन राइट एकदम प्रपर्टी हो त्यो फ्युचरको लागि चाहिँ यसले चाहिँ कभर गर्छ भन्ने हिसाबले नै हामीले अलिकति बढी परे पनि परोस् भनेर आँटेर हामीले गऱ्यौँ। न योबाट चाहिँ कस्तो भइदियो भने हामीले गरेको कार्यक्रम र जुन ट्रान्सपेरेन्सी छ, अब हरेक महिना हाम्रो एक पैसा कति आउँछ कति खर्च हुन्छ त्यो हामीले छर्लङ्ग तरिकाले कि फेसबुक कि चाहिँ इमेलमै ब्याङ्क ट्रान्जेक्सन राखिदिएको हुनाले र यो मन्दिरको वास्तवमा विविध यहाँ चाहिँ स्पिरिचुअल अथवा धार्मिक कार्यक्रम नभइकन कम्युनिटीका विविध कार्यक्रमहरू हामीले गर्ने भएको हुनाले हाम्रो सानो सङ्ख्यामा यो जुन कम्युनिटी भए पनि सबैजनाले एकदम दिल खोलेर क्या राम्रो रकम चाहिँ उहाँले चाहिँ सहयोग गरिदिनु भयो। त्यस कारणले हामीले त्यो भएको हुनाले नै जस्तै 6 लाख हामीले डाउन पेमेन्ट गर्न सफल भयौँ। हामीसँग अलरेडी 1 लाख थियो ब्याङ्कमा। हुन त हाम्रो पहिलेकै मन्दिरको पनि मोर्गेज अलरेडी छ, हाम्रो अझ छ पहिलेकै मन्दिरकै पनि तपाईँको झन्डै 5 लाख लिएकोमा हामीसँग चाहिँ त्यो नोभेम्बर 15मा हामीले नयाँ प्रपर्टी किनेको हो। त्यो दिनको दिन पनि हामीसँग 290,000 चाहिँ मोर्गेज हुँदाहुँदै पनि यतापट्टि अर्को हामीले 1 मिलियन लोन लियौँ।
होइन? अनि हाम्रो खातामा 1 लाख थियो, अनि 5 लाख हाम्रो पैसा उठ्यो। विदिन जुनमा हामीले जुन ब्रेन स्टर्मिङ गऱ्यौँ, नयाँ प्रपर्टी किन्नुपर्छ, के छ सबैको राय भन्दाखेरि त्यो जुनको एन्डमा, जुन एराउन्ड 23rd जस्तो लाग्छ मलाई, अनि त्यो टाउन हल मिटिङ गर्ने बित्तिकै ती नै साथीहरूले प्लेज गर्नुभयो। प्लेज गरेर कसैले 2000, कसैले 5000 भन्दै भन्दै त्यो दिन नै र 24 घन्टाभित्रमा हाम्रो 1,30,000को प्लेज आयो। अनि हामी एकदम हौसियौँ, अब चाहिँ सक्सेस हुन्छ भनेरै अनिखेरि हामीले नेक्स्ट स्टेप गरेर अगाडि बढेर नयाँको चाहिँ हामीले 6 लाख डाउन पेमेन्ट गरेर 16 लाखमा किन्यौँ। 1 लाख मोर्गेज, सरी 1 मिलियन मोर्गेज चाहिँ ब्याङ्कबाट, हाम्रो जुन पुरानो जुनसँग थियो भ्यान सिटी, त्यो लिन पनि निकै गाह्रो भयो, कठिनाइ थियो। तर भगवान्को काम हामी निस्वार्थ रूपमा सबैजनाले लागेको हुनाले सबै मिल्यो र ठ्याक्क हामीले नोभेम्बर 15मा किन्न सफल भयौँ।
मोर्गेज चाहिँ अब हामीले टोटल दिनुपर्ने कति छ?
अब नोभेम्बर 15मा किनेको हो।
हजुर, यो नयाँ मात्रै, नयाँको मात्रै?
नयाँ चाहिँ।
हजुर।
अब कस्तो भयो भने त्यो जुन नयाँ किनेको प्रपर्टीको घरको कन्डिसन चाहिँ त्यति राम्रो छैन। त्यस कारणले त्यो एप्रेजलले पनि जुन रिपोर्ट लेखेको आधार मानेर चाहिँ नि ब्याङ्कले चाहिँ खास हामीले 25-30 वर्षको एमोर्टाइजेसन खोजेको हो, तर ब्याङ्कले मान्दै मानेन। किन हामीलाई हरेक महिना चाहिँ मोर्गेज पेमेन्टको लागि चाहिँ सजिलो हुन्थ्यो 25-30 वर्षको मोर्गेज भएको भए। उनीहरूले 15 वर्ष मात्रै दियो। अनि त्यसले गर्दा हामीलाई च्यालेन्ज के हो भने अहिले त्यो नयाँ जुन प्रपर्टी किन्यौँ त्यसको पर मन्थको हाम्रो मोर्गेज 8,000 छ, 8,000 छ। अनि पुरानोको नै हाम्रो चाहिँ 2,300 छ, भनेपछि 10,300 हामीले पर मन्थ तिर्नु परिरहेको छ। एउटा ठुलो च्यालेन्ज।
अब यो त भयो तपाईँको अहिले नयाँको कुरा है। अब पुरानोको कुरा गरौँ। पुरानो मन्दिरको चाहिँ टोटल भ्यालुएसन र तपाईँले कहिले हामीले किन्ने भनेर प्लानिङ चाहिँ कहिले गरेको थियो हामीले?
खास भन्यो भने त्यो जब 2016मा जुन दर्ता गरेर हामीले घर दैलो गर्दै गयौँ, घर दैलो गर्दै गएपछि अनि हामीसँग अलिकति केही रकमहरू जम्मा हुँदै गयो। यतातिर पूजाआजाबाट आइरहेको पनि अलिकति सिड मनी भइरहेको थियो, त्यो पनि कलेक्ट भइरहेको थियो। अनि घर दैलो कार्यक्रमलाई हामीले तीव्र बनायौँ, तीव्र बनायौँ। अनि एट the same time चाहिँ यो विभिन्न ठाउँमा जग्गाहरू पनि हेर्दै गयौँ। अनि त्यही प्रसङ्गमा चाहिँ हाम्रो यी कम्युनिटीको साथी हुनुहुन्छ लाल बानियाजी, उहाँ रियल इस्टेटमा चाहिँ प्रोफेसनमा हुनुहुन्थ्यो अनि हुनुहुन्छ अझ पनि। अनि उहाँले नै यो अहिले जुन भएको मन्दिरको चाहिँ यो बिक्रीमा छ, यो एकचोटि हेर्ने हो त भनेर भन्नुभयो। अनि हामी केही साथीहरू हामी गयौँ, हेऱ्यौँ। हेर्दाखेरि त दिक्क लाग्दो स्थिति थियो, एकदमै विरक्तै थियो, पुरै जङ्कयार्ड थियो। त्यो जङ्गला मुलुकै थियो पछाडि, त्यो जङ्गलैहरू थियो, त्यहाँ ट्रकका पार्टहरू टायरहरूले भरिएको थियो पुरै सबै, घरको स्थिति खत्तम थियो। त्यही पनि कहाँबाट कहाँबाट हामीले त्यो ठाउँ चाहिँ यो त राम्रो ठाउँ हो, सेन्टर हो भन्ने भएको हुनाले यसलाई एकचोटि पहल गर्नै पर्छ भनेर अनि सुरुवात गर्न थाल्यौँ। अनि खासमा हामीसँग ब्याङ्कमा खातामा पैसा धेरै न धेरै, 1 लाख पनि थियो कि थिएन, मेबी 60-70 हजार भएको थियो होला। अनि हुँदा हुँदै पनि एउटा आँट गरियो। अनि आँट गरेपछि के भयो भने एकचोटि बुझ्दै आउँ भनेर हामीले अफर हाल्न थाल्यौँ त्यही प्रपर्टीलाई, अहिले जुन भएको मन्दिरलाई, अहिलेको मन्दिरलाई अफर हाल्न थाल्यौँ। अफर हाल्दाखेरि चाहिँ ब्याक एन्ड फोर्थ भयो। अब त्यही बेला नै भनौँ न त्यो 6 लाख पनि नपर्ने एसेसमेन्ट भएको प्रपर्टी उसले चाहिँ 7 भन्दा अझ बढी राखेको थियो, 7.25 25 कति राखेको थियो, मतलब मार्केटमै आएको थियो।
मार्केट भ्यालुभन्दा पनि अलिकति हाई नै थियो त्यो बेला।
धेरैमा 1 लाख, 1.25 लाख बढी थियो, मतलब एसेसमेन्टभन्दा बढी। युजली एसेसमेन्टभन्दा किनबेच अलिक बढी नै भइरहेको हुन्छ यदि मार्केट राम्रो छ भने। चाहिँ अब 40-50 हजारसम्म हाल्नु त कुनै ठुलो कुरा थिएन, मार्केट किन्दाखेरि त्यस्तो हुन्छ नै, तर चाहिँ अलिक बढी नै भएको थियो। अनि हुँदा हुँदै पनि त्यो मान्दै नमानेको हुनाले अनि हामीले त्यसलाई प्रचार पनि गऱ्यौँ कम्युनिटीमा, यो ठाउँमा हामी किन्न खोज्दैछौँ भन्यौँ। अनि पछि के हुन्छ भने अब यो किन्दाखेरि हामीले अब सब्जेक्ट टु फाइनेन्स गर्न मिल्यो होइन, फाइनेन्स मिल्यो भने किन्ने हो, नभए नकिन्ने भन्ने पाइयो। भनेको हुनाले चाहिँ नि हामीले यो घर जसरी हामीहरू कुरा भइरहेको छ भनेर कम्युनिटीमा फेरि प्रचार प्रसार गर्दै गयौँ। अनि जाँदाखेरि फेरि हाम्रै कम्युनिटीमध्ये हामीमध्ये कतिजनाले नै इनकेस पैसा उठेन भने हामी लोनै दिउँला अलिकति होइन, डाउन पेमेन्टलाई पनि भन्ने आँट म लगायत हामी अरू साथीहरू पनि हुनुहुन्थ्यो,
धेरैजनाले दिलाइदिनु भयो, त्यो हुँदाखेरि आँट आयो अलिकति।
आँट आयो।
हजुर।
अनि हामीले एग्रिमेन्ट गऱ्यौँ। अब उसले भनेकै प्राइसमा अलिकति थोरै घटेर 7.10मा एग्रिमेन्ट भयो। अनि एग्रिमेन्ट भएपछि हामीसँग 2 महिनाको टाइम राखेका थियौँ हामीले।
अनि त्यसपछि के हो भने यता एग्रिमेन्ट भयो, अनि हामी फेरि त्यसलाई व्यापक घर दैलो गऱ्यौँ। अनि मान्छेमा ट्रस्ट भयो कि ए अब त किन्ने भयो है, यिनीहरूले गफ गरेको रहन्छ, यिनीहरू साँच्चै किन्ने भयो भनेर धेरै मान्छेलाई चाहिँ अनि विश्वास भएर अनि पैसा एक महिनाभित्रमा अनि भनेको पैसा आयो। अनि तपाईँको झन्डै हामीसँग 1 लाख रुपियाँ त 1-1.5 महिनामै आयो। अनि हामीले 2,20,000 जस्तो चाहिँ डाउन पेमेन्ट गरेर अनि त्यो किन्यौँ, 5 लाख लोन लिएर। अनि अलिकति लोन पनि व्यक्तिगत साथीहरूले 30-35 हजार इन्ट्रेस्ट फ्री लोन पनि दिनुभयो त्यति बेला।
नेपाली कम्युनिटी त्यति ठुलो थियो, त्यसरी आँट आउँ होइन मन्दिरै बनाउँछु भनेर त्यो आँट त्यो कसरी निस्क्यो दाइ? त्यो लाइक होइन कम्युनिटी त अलिकति सानै थियो होला नि त त्यो बेला त होइन। तपाईँको अहिले पनि हामी त नेपाली कम्युनिटी भनेपछि अहिले मान्छेहरूले धेरै अलि सानै छ भनेर सोध्छौँ होइन, तर त्यो बेला त्यो आँट गर्नु, यो यत्रो मन्दिर यत्रो पैसाको मन्दिर बनाउँछु भनेर आँट गर्नु भनेर त सानो कुरा होइन। त्यो बेला कसरी त्यो आँट आयो दाइ, कस्तो?
त्यो चाहिँ अचम्मै छ। त्यति बेला चाहिँ एउटा पागलपन भएर लागिएको थियो हामी केहीजना, म लगायत, म मात्रै गरेँ भनेको होइन, मैले यहाँ हाम्रो एउटा टिम जस्तै सबैजनाले लागेको थियो। अहिले आएर फर्किँदाखेरि त
हामीले आँट्यो है, त्यही
धन्न आँटेको हो, कसरी लागेका थियौँ हामी भन्ने चाहिँ हुन्छ एकदमै त्यति बेला हुन्छ। तर अब यो धार्मिक संस्था अनि कम्युनिटीको लागि एउटा निड पनि थियो, अनि अब ट्रान्सपेरेन्सी मेन्टेन, मान्छेले सर्भिस पाइरहेका थिए घर घरमा, यस विविध कारणले गर्दाखेरि चाहिँ सक्सेस भयो भनौँ।
अहिले हाम्रो दाइ मन्दिरको सोर्स अफ इन्कम भनेको त अब त्यही अब कसैले दिनुभयो भन्ने कुरा छुट्टै हो, तर त्यो बाहेक अरू केही छ दाइ? अरू?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अनि खास चाहिँ हाम्रो हरेक महिना चाहिँ $10 देखि लिएर $150 दिने कम्युनिटीका साथीहरू हुनुहुन्छ। झनै त्यो सङ्ख्या चाहिँ 90वटा छ। 90 परिवारले $10 देखि लिएर $150सम्म दिनुहुन्छ। त्यो सबै रकम चाहिँ जोड्दाखेरि पर मन्थ अब भनौँ न, पहिले पहिले सुरु सुरुमा त अब त्यो 800-900बाट सुरु भयो, हुँदा हुँदै हुँदा हुँदै अब यो विगतमा फेरि यो नयाँ प्रोजेक्टलाई पनि अब जत्रो लोन थपिएको छ भनेर हामीले रिक्वेस्ट गरिरहेका छौँ। त्यही क्रममा चाहिँ यो पछिल्लो गत महिना चाहिँ हामीले 3100 चाहिँ पर मन्थ जुन प्रि अथोराइज डेबिट भन्छ त्यसबाट हामी पाउँछौँ। 3100 त्यहाँबाट भयो। त्यस्तै तपाईँको त्यो मन्दिरमा अगाडिपट्टि एउटा रेन्चर छ, खास त 1 बेडको हो तर लिभिङ रुम ठुलो छ, त्यहीँ सबै भनौँ न वासर ड्रायरदेखि लिएर सब चिज हिटिङ सिस्टम राम्रो, हामीले सबै रेनोभेसन गरेर बनाएको हो त्यो। त्यहाँ नेपाली भाइहरू भन्नुहुन्छ 2-3 जना, अनिखेरि उहाँहरूले पनि त्यो भाडा हामीले एकदम न्यून दिएका छौँ। बजारमा 1600-1800 पऱ्यो भने हामीले उहाँबाट चाहिँ अहिलेलाई हामीले 1200 उहाँले पर मन्थ हामीलाई दिनुहुन्छ।
त्यो चाहिँ रेन्ट,
त्यो रेन्ट दिनुहुन्छ उहाँहरूले। प्लस कहिलेकाहीँ केही त्यहाँ पऱ्यो भने अलिक रेखदेख पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो पनि एउटा इन्कम भयो। अनि त्यस्तै हामीले अहिले सन्डे सन्डे प्रसाद भनेर एक वर्ष नाग्यो, प्रसादको पनि एउटा कन्सेप्ट ल्याएर प्रसाद गरिरहेछौँ। हाम्रोसँग त्यहाँ त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चर त छैन, तर स्टिल अब सबै भोलिन्टियरले गर्नुपर्ने हुन्छ। अनि गर्दाखेरि कोही न कोही स्पोन्सर आइरहनु भएको छ। अनि त्यो प्रसादबाट पनि जस्तै अब महिनामा 4वटा सन्डे हुँदाखेरि त्यो हरेक सन्डेको प्रसाद स्पोन्सर गरे बापत चाहिँ तपाईँको $500 हामी लिन्छौँ। 500को 500 खर्च हुँदैन, हामीले बचाउँछौँ। कुनै कुनै बेला चाहिँ पुरै खर्च पनि हुन्छ, कुनै कुनै बेला हुनसक्छ होइन। अनि जस्तै कसैले स्पोन्सर गर्नु छ, तपाईँ नै सबै ल्याउनुहोस् सामान, तपाईँ नै गर्नुहोस् भन्दा भने कतिपय साथीहरूले 500 नै खर्च गर्नुभयो, त्योभन्दा बढी खर्च गरिदिनु भयो। तर हामी चाहिँ अहिले होइन, हामी किन्छौँ सामान भनेर गर्छौँ र हामी त्यसबाट कम्तीमा 200-250 बचाउँछौँ।
जस्तो हामी त अहिले टोटलमा तपाईँले भने जस्तै 90 जना जति हुनुहुन्छ एभरेजमा यसरी पैसा दिने भन्नुभयो, त्यो पैसाले हामीले मन्थली मोर्गेज सस्टेन भइरहेछौँ कि के छ दाइ? कतिको गाह्रो हुन्छ लाइक कुनै महिना त अलिकति गाह्रो पनि पर्न आउँछ होला होइन?
गाह्रो स्थिति छ अहिले यो नयाँ किनिकन। वास्तवमा यो जुन हामीले नयाँ प्रपर्टी किन्यौँ नोभेम्बर 15मा, त्यति बेलासम्म कतिले प्लेज गरेको पैसा पनि सबै पैसा अझ पनि आएन, अलिकति अझ पनि आउन बाँकी छ प्लेज गरेको रकम पनि थोरै। अनि फेरि सबै पैसा डाउन पेमेन्ट जाँदाखेरि चाहिँ ब्याङ्कमा यत्रो मोर्गेज लिएको छ, ब्याङ्कमा अलिकति पैसा चाहिन्छ क्यास फ्लोलाई भनेर हाम्रो साथीहरू 5 जना साथीले 10-10 हजारको दरले इन्ट्रेस्ट फ्री लोन दिनुभयो रहेछ, 50,000 दिनुभयो रहेछ। हामीले त्यो इन्ट्रेस्ट फ्री लोन पनि लिएर छौँ। अनि त्यसले गर्दाखेरि त्यो जुन खातामा छ त्यसले तिर्नलाई अलिक सजिलो भइरहेछ। अब एक अघि मैले जुन भने 3100 हाम्रो प्याडबाट आयो, 1200 रेन्टबाट आयो होइन, अनि त्यस्तै प्रसादहरूबाट 1000 आयो।
त्यस्तै हामी जुन कर्मकाण्ड पूजाआजा जुन गराउँछौँ, म चाहिँ अब घर घरमा गएर गर्न चाहिँ भ्याउँदिनँ, मैले गराएको म 100% नै दिने गरेको छु। र मन्दिरमा केही गराउनु पऱ्यो भने मैले त्यो सबै कुनै कर्मकाण्ड गराउनु पऱ्यो भने सब त्यसबाट पनि एउटा इन्कम भयो। त्यस्तै हाम्रा मन्दिरसँग आबद्ध हुनुभएका हाम्रो गुरु हुनुहुन्छ हरि शर्माजी, उहाँ घर घरमा गएर चाहिँ कर्मकाण्ड सबै गराउनुहुन्छ। अनि त्यसबाट आएको पनि सर्टेन पर्सेन्ट, एटलिस्ट 30 to 40% आएको जुन दक्षिणा हो त्यो मन्दिरलाई दिनुहुन्छ, आफ्नो खुसीले उहाँले दिनुहुन्छ। त्यसबाट पनि हामीले एभरेजमा 500-700 त्यहाँबाट पनि आइरहेको हुन्छ। एभरेजमा 500देखि ओभर 500 पर मन्थ आइरहेको हुन्छ। अनि त्यस्तै खास भन्ने हो भने चाहिँ अहिले जुन नयाँ किनेको प्रपर्टी हो त्यसमा त्यो रेन्टमा थियो किन्दाखेरि, अनि त्यो रेन्टलाई हामीले चाहिँ यतातिर मर्गेज तिर्न सस्टेन हुन सजिलो हुन्छ भनेर चाहिँ त्यो 3300 पछि चाहिँ 3500 हुने एग्रिमेन्ट थियो। तर त्यहाँ जुन त्यसबाट चाहिँ त्यसले चाहिँ हामी चाहिँ थोरै मात्रै डिफिसिट हुन्छ भन्ने लागेको थियो क्या। त्यो 3000 आउने बित्तिकै हामी अलरेडी यतातिर 4-5 हजार भइसक्यो, त्यहाँ 3000 आयो भने त महिनाको 1-2 हजार मात्रै हामीलाई चाहिँ कम हुन्छ भन्ने लागेको थियो मोर्गेजमा। तर के भइदियो भने त्यो जुन मान्छेहरू हो रेन्टमा बस्ने मान्छेहरू, उनीहरू कार रिपेयर सप हो उनीहरूको, उनीहरू चाहिँ अलिकति त्यति राम्रो गतिलो मान्छे लागेन। अनि उनीहरूले भाडा नै नदिने क्या, टाइममा भाडा नदिने। अनि फेरि उनीहरूले चाहिँ हामीले 5 वर्षको एग्रिमेन्ट गरिदेऊ भन्न थाल्यो। अनि हामीले 5 वर्ष त गर्दैनौँ, तिमीहरूको जुन पुरानो लिज एग्रिमेन्ट हो 14 महिना, हामी बढीमा 14 महिना दिन्छौँ पुरानो एग्रिमेन्ट, पछि हामी आफै युज गर्ने हो भन्दाखेरि उनीहरूले चाहिँ मान्दै मानेन। अनि हामीसँग निकै त्यो धेरैचोटि उनीहरूसँग मिटिङ गर्नु पर्यो। मिटिङ गरेपछि लास्ट एग्रिमेन्टमा चाहिँ जनवरी र फेब्रुअरीको रेन्ट चाहिँ उनीहरूलाई, सरी डिसेम्बर र जनवरीको चाहिँ मिनाहा गरिदिनु पर्ने फ्रीमा, अनि उनीहरू जाने जनवरी 31मा भन्ने एग्रिमेन्ट भइरहेछ। हेर्नुहोस् है, हामीले 6-7 हजार त्यहाँ घाटा लागिसक्यो। चाहिँ अब यो जनवरीको 31मा उनीहरू मुभ आउट भएपछि त्यो घरलाई फेरि रिपेयर गरेर पछाडिको भाग हामी आफै युज गर्ने र अगाडिपट्टि जुन छ त्यहाँ 3 कोठाको छ त्यसलाई फेरि भाडामा दिएर त्यो रेन्ट चाहिँ बाट चाहिँ यता मोर्गेजलाई सपोर्ट गर्ने भन्ने प्लान छ।
भयो भने त त्यो भयो भने अलिकति सस्टेन हुनलाई मर्गेजको लागि, मेन चाहिँ मर्गेजको लागि चाहिँ प्रब्लम हुँदैन भन्ने भयो।
भएन। अनि अझ अब हाम्रो मेन फोकस नै यो प्याडलाई बढाउने हो। प्रि अथोराइज डेबिट छ नि पर मन्थ, अब मान्छेलाई 10-20 डलर दिँदाखेरि अब कति दिए जस्तो पनि लाग्दैन। एकचोटि दिन सुरु गर्नु नै ठुलो कुरा हो, दिइसकेपछि मन्दिरमा गएको छ 20 डलर जाओस् भन्ने हुन्छ मान्छेले। जस्तै अहिले जति 90जना मैले भने त्यो उहाँहरूले सुरुदेखि नै दिइरहनु भएको छ धेरैले। हो, त्यो एकचोटि दिइसकेपछि त्यसबाट विथड्र गर्ने अथवा फाइनेन्सियल सिचुएसन चेन्ज भयो भने अलग कुरा हो, नभए प्रायः मान्छेले 10-20 डलर 25 डलर दिनलाई ठुलो गाह्रो हुँदैन। त्यस कारण हाम्रो फोकस नै अब हामी त्यसमै फोकस गरिरहेछौँ। अब हरेक सन्डे अथवा भ्याएको बेलामा साथीभाइलाई भेट्दाखेरि नै त्यही रिक्वेस्ट गरिरहेछौँ, कम्तीमा महिनाको 10-20 डलर दिनुहोस् है, यो मोर्गेजको लागि चाहिँ सहयोग हुन्छ, यो त फ्युचरको लागि हो भनेरै अगाडि बढिरहेको छ।
त्यसले जस्तो अब जस्तो सपोज इक्जाम्पलको लागि एकजनाले तपाईँको 10-20 डलर दिइरहनु भएको छ हरेक महिना भने उहाँको कुनै अब एउटा नाम लिस्टमा त कतै हुन्छ होला हाम्रो, अभियसली पनि उहाँले सोच्नु होला नि त, उहाँले मैले पैसा दिइरहेको छु मेरो नाम कतै, अब नेपालमा त हुन्छ नि मन्दिरहरू बनाउँदाखेरि त ताम्रपत्रमा नाम साम भन्ने हुन्छ, त्यो हाम्रो के छ?
त्यो पनि राम्रो क्वेसन गर्नुभयो। अब खासमा अब यो त अहिले जुन हाम्रो स्ट्रक्चर छ अहिले त टेम्पोररी बेसिसमा छ होइन। अनि बेला बखतमा चाहिँ हामी त्यो जस्तै एजिएमको बेलामा चाहिँ आजको डेटसम्म भनौँ न सुरुदेखिको कन्सेप्टदेखिको आजसम्म कति पैसा आयो, कति कसले कति दिनुभयो भन्ने चाहिँ टाँस्छौँ। तर चाहिँ जस्तै अहिले नै यो नयाँ प्रोजेक्टको लागि मान्छेले यति राम्रो दिल खोलेर जुन रकम दिनुभएको रहेछ, अनि हाम्रो अहिले वास्तवमा यो छलफलकै क्रममा छ, ताम्रपत्रमा चाहिँ लेखेर कहीँ न कहीँ राख्नुपर्छ, किन मान्छेलाई दिइसकेपछि अब यो वैदिक हाम्रो पुरानो सोचाइमा चाहिँ हाम्रो जुन मान्यता अनुसार चाहिँ पुरानो मान्यतामा चाहिँ यस्तो हो, धार्मिक आस्था अनुसार चाहिँ दान भनेको यस्तो हुनुपर्छ कि दाहिने हातले दिँदाखेरि बायाँ हातलाई थाहा नहोस् भन्ने हो। तर यो कलियुगमा चाहिँ त्यस्तो हुँदैन, मान्छेले नामको लागि दिने हो होइन, आफ्नो अनरको लागि। म पनि छु है कम्युनिटीमा, मैले सपोर्ट गरिरहेको छु कम्युनिटीलाई होइन, घर परिवारलाई मात्र होइन म कम्युनिटीलाई पनि ध्यान दिने चाहिँ सहयोग गर्ने मान्छे हुँ भन्ने चाहिँ मान्छेले जसले पनि खोजिरहेको हुन्छ। त्यस कारणले त्यसको लागि पनि हामी पहल गर्दैछौँ। अब सायद यो नयाँ जुन लिएको प्रपर्टीलाई रेनोभेसन गरेपछि अब अहिलेकै मन्दिरकै ठाउँमा पनि कुनै एक ठाउँमा हामीले त्यहाँ बनाइरहेका छौँ, त्यहाँ यो चाहिँ भनौँ न फ्युचरमा हाम्रो ड्रिम जुन मन्दिर छ त्यहाँ त अवश्य हुन्छ नि राम्रोसँगै, तर एटलिस्ट अहिले पनि त्यहाँ मन्दिर जाँदाखेरि कसले कति के दिइरहेछ देख्न अपडेट चाहिँ हामी त्यो कुनै न कुनै रूपमा राख्न खोजिरहेका छौँ।
त्यो अपडेट अलिकति सोसियल मिडियामा त तपाईँहरूले गरि नै रहनु भएको छ, मान्छेले देख्नु भएको छ, तर त्यही मैले भने जस्तै अब मान्छेलाई कतिलाई इच्छा हुन्छ मलाई यो भइदियोस् त्यो होस् भन्ने कुरा। सो अर्को कुरा जस्तो हामीले यो मन्दिर बनाउने भनिसकेपछि अब गभर्मेन्टले चाहिँ हामीलाई के हेल्प गर्यो?
वास्तवमा सुरुदेखि नै हामी सिटीमा गयौँ, सिटीको काउन्सिलरलाई भेट्यौँ, अनि इभेन मेयरलाई पनि भेट्यौँ होइन, अनि त्यस्तै हाम्रो त्यहाँका एमएलएहरू इभेन एमपीहरूलाई भेट्यौँ। अब कस्तो छ भने रिलिजियसलाई चाहिँ त्यस्तो हुँदैन फन्ड भन्छ भन्न चाहिँ, तर अरू अरू ठुल्ठुलो जुन कम्युनिटीहरूलाई उनीहरूले इन्डाइरेक्टली इभन बिसी गभर्मेन्टले अरूले पनि दिइरहेको हामीले देखिरहेका छौँ। अब उनीहरूले यो स्पिरिचुअल अथवा चाहिँ रिलिजियसै नभनिकन अरू अरू शीर्षकमा उनीहरूले दिइरहेको हुन्छ। अब हामीले कतिपय एमपीहरूलाई भन्दाखेरि चाहिँ फेडरल गभर्मेन्टको चाहिँ हेरिटेजमा चाहिँ हेरिटेजको शीर्षकमा चाहिँ फन्डिङ हुन्छ, त्यहाँ एप्लाई गर भन्यो। अब हेरिटेजले फेरि चाहिँ तपाईँको यस्तो रिलिजियसलाई चाहिँ नदिने भन्छ। अनि त्यस कारणले आजको दिनसम्म चाहिँ हामीले केही त्यसरी गभर्मेन्ट तर्फबाट प्राप्त गरेका छैनौँ। तर हामीले विगत 2-3 वर्ष अगाडि नै हाम्रो बाइलजमा के पनि थपेका छौँ भने दुईवटा कुरा नयाँ कुरा थपेका छौँ। अब यो कल्चर स्पिरिचुअल सेन्टर बाहेक पनि तपाईँको एउटा चाहिँ सिनियरहरूलाई प्रोग्राम दिने, सिनियरको लागि विविध कार्यक्रम, स्पिरिचुअल मेन्टल वेलनेसको लागि चाहिँ कार्यक्रम गर्ने भनेर एउटा बाइलजमै थपेका छौँ। त्यो अनुसार हामीले वर्षमा एक दुईचोटि कार्यक्रम गरिरहेछौँ, त्यसलाई हामी बढाउँछौँ। अनि दोस्रो चाहिँ संसारभरिमा कहीँ पनि डिजास्टर भयो भने दैवी प्रकोपको बेलामा चाहिँ सहयोग गर्न पाउने भनेर थप्यौँ। दैवी प्रकोप त अब चाहिँ स्वतःस्फूर्त रूपमा गर्ने कुरा भयो, तर जुन यो जुन हाम्रोसँग जुन बाइलज छ सिनियरहरूलाई भनेर त्योलाई चाहिँ अब किनभने अब म लगायत हामी जस्तै जुन केही वर्ष 20-25 वर्षभन्दा अगाडि आउनेहरूको अब रिटायरमेन्ट हुने बेला हुँदैछ होइन। अब हामी र आमा बुवा मात्रै पनि होइन कि जुन फर्स्ट जेनेरेसनमा आउनेहरू नै को रिटायर हुने पपुलेसन अब 2-4 वर्षमा बढ्छ भनेपछि उहाँहरूलाई पनि एउटा भेटघाट हुने, उहाँहरू पनि सिनियर भइसक्नुहुन्छ। त्यस कारणले नेपालबाट आउने डिपेन्डेन्टमा आउने आमा बुवा बाहेक पनि यहीँ नै भएका पनि जुन फर्स्ट जेनेरेसनकै मान्छेहरू पनि रिटायर हुँदाखेरि त्यो सिनियर प्रोग्रामलाई टेकेर हामीले गभर्मेन्ट सेक्टरमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ फन्डिङको लागि। त्यो चाहिँ एउटा ठुलो। र अर्को चाहिँ अब हाम्रो नेपाल कल्चरल सोसाइटीले चाहिँ भाषा कक्षा गरिरहेको हुन्छ, नेपाली ल्याङ्ग्वेज, त्यसमा पनि हामीले पार्टनरसिप गरिरहेका हुन्छौँ। त्यो दुईवटा कुरा, भाषा कक्षा र सिनियर केयरलाई चाहिँ टेकेर हामी यो प्योर रिलिजियस होइन कि यो स्पिरिचुअल र कल्चर सेन्टर हो र सिनियरको लागि पनि यो सेन्टर हो भन्ने किसिमले चाहिँ अगाडि बढेर भने गभर्मेन्टबाट पाउन सकिन्छ। तर त्यसको लागि सबैले पहल गर्नु पर्यो आफ्नो तर्फबाट।
नेपालबाट पनि भनौँ न, अब गभर्मेन्टकै कुरा गरिसकेपछि नेपाल गभर्मेन्टबाट पनि केही एक्सपेक्टेसन थियो हजुरहरूको, केही कुराहरू पहलहरू केही गरिरहनु भएको थियो उताबाट?
वास्तवमा राम्रो क्वेसन गर्नुभयो। खासमा चाहिँ हामीले नेपाल सरकारबाट चाहिँ त्यति हामीले आश गरेका छैनौँ। किन कुरा अब एकचोटि चाहिँ यस्तो प्रस्ताव भएको थियो कि नेपाल एम्बेसीलाई पनि जुन अटोवामा छ अफिस, उहाँलाई पनि अब यहाँ हामीले त नेपाली कम्युनिटीको लागि नै एउटा भेट्ने थलोको रूपमा हामीले विकास गरिरहेछौँ, एउटा कल्चरल स्पिरिचुअल सेन्टर। त्यस कारणले चाहिँ केही सहयोग चाहिँ यताबाट पनि केही फन्डिङ छ कि भनेर हामी बिचमा मात्रै कुरा भयो, तर हामीले फर्मली कुनै एप्रोच चाहिँ गरेका छैनौँ आजसम्म।
क्यानाडा आउनुको रिजन के थियो दाइ?
खासमा म क्यानाडा आउनुभन्दा अगाडि लन्डन, युके लन्डन सिटीमै, सेन्ट्रल लन्डनमै म बस्थेँ। त्यहाँ काम गर्ने र पढाइको क्रममा म झन्डै 3.5-4 वर्ष बसेँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ थाहा भयो, विभिन्न त्यहाँ चाहिँ पत्र पत्रिकाहरू हेर्दाखेरि मान्छेहरू चाहिँ क्यानाडा चाहिँ जाँदा रहेछन् पिआर पाएरै र अस्ट्रेलिया पनि जाँदा रहेछन् पिआर पाएर भन्ने न्युजहरूमा पढ्न पाएँ होइन। कसैले साथीले पनि भनेको होइन, त पत्रिका पनि थाहा भएको।
त्यो बेला चाहिँ कुन साल थियो?
म त 96मा बेलायत गएको।
96।
96मा गएको मार्चमा। अनि मैले चाहिँ 96देखि 98सम्म पढेँ बेलायतमा, लन्डनमा, युनिभर्सिटी अफ लन्डन बर्बेक कलेजबाट मैले कम्प्युटर साइन्समा मास्टर डिग्री गरेको। अनि तपाईँको त्यही बेला चाहिँ 97तिरै होइन, 96मा म त्यहाँ गएँ, 97तिर चाहिँ पत्र पत्रिका हेर्दाखेरि त्यो देखियो। अनि त्यसबारेमा चाहिँ कलेक्सन गर्न थालियो इन्फर्मेसन। अनि त्यति बेला कस्तो थियो भने कुनै पनि एम्बेसीलाई हामीले के क्वेसन लेखेर पठायौँ अथवा फोन गऱ्यौँ भने तुरुन्तै उनीहरूले फोन गर्यो भने मेलिङ एड्रेस दिने बित्तिकै इन्फर्मेसन पठाइदिन्थ्यो उनीहरूले। युकेमा चाहिँ त्यो व्यवस्था थियो, कुनै पनि एम्बेसीलाई मलाई यो टुरिज्म सम्बन्धी अथवा यो जानकारीको बारेमा चाहिँ मलाई चाहिँ पठाइदिनुहोस्, ब्रोसरहरू के के छ डकुमेन्टहरू भन्दाखेरि मैले क्यानेडियन एम्बेसीलाई फोन गरेँ, सबै पठाइदिनु भयो क्या उहाँहरूले। अनि पछि त्यही बेला सेमिनारहरू पनि त्यहाँ थियो, एटेन्ड गरेपछि अनि मैले कम्पेयर गर्दै थिएँ लन्डनमा बसेर। अब तिनवटा अप्सन हुन्छ पढाइसकेपछि। म फेरि कम्प्युटर साइन्स भएको हुनाले नेपालमा राम्रो थियो होइन, यसको धेरै राम्रो थियो, नेपालमा भर्खर भर्खर सुरु भएको थियो। म बेलायत आउनुभन्दा अगाडि पनि म वास्तवमा नेपालमा कम्प्युटर व्यवसायमै थिएँ, कम्प्युटर पढाउने, कम्प्युटर इन्स्टिट्युट खोलेर बसेको, फाइनेन्स कम्पनीमा पनि काम गर्थेँ, आफ्नो कन्सल्टेन्सी पनि गर्थेँ नेपालमा हुँदाखेरि गर्थेँ। पछि मास्टर डिग्री मैले 96देखि 98 गरेँ। अनि नेपाल एउटा अप्सन थियो नेपाल फर्किने, राम्रो स्कोप छ, एउटा डिग्री भइसक्छ। अनि अर्को चाहिँ यो अप्सन देखेपछि नेपालमा गएपछि फेरि त्यही हो, राम्रो कामको लागि सोर्स फोर्स चिनजान चाहिन्छ भन्दाखेरि अब विदेशमा अपर्च्युनिटी राम्रो हुन्छ भन्ने लागेरै अनि कम्पेयर गरेँ मैले अस्ट्रेलिया र क्यानाडा।
चाहिन्छ हो अलिकति। हजुर
अनि गर्दाखेरि क्यानाडाको चाहिँ चाँडै हुने देखेर अनि मैले पिआर एप्लाई गरेँ र एप्लाई गरेको 4 महिनाभित्रमा पिआर आयो।
हजुर
पिआर आउने बित्तिकै मैले चाहिँ सिधै भ्यान्कुभर आएको।
हजुर। यहाँ भ्यान्कुभर आइसकेपछि त अब तपाईँ पढ्ने भनेर त होइन, काम गर्ने सोचले आउनुभयो होला होइन। अब त्यो बेला फर्स्ट जब चाहिँ के थियो दाइको चाहिँ
वास्तवमा एकदमै राम्रो क्वेसन गर्नुभयो। म वास्तवमा 99मा यहाँ आएँ एन्डमा 99मा।
1999मा?
अनि मैले चाहिँ अब त्यो न्युज पेपरहरू पढ्दाखेरि त तुरुन्तै गएको तुरुन्तै जब पाइन्छ भन्ने चाहिँ पढिन्थ्यो पेपरहरूमा त। अनि फेरि मसँग अलरेडी एक्सपिरियन्स पनि थियो अलिकति, मतलब कम्प्युटरको कोडिङहरूको IT coding थियो। अनि त्यति बेला भर्खर जाभा भन्ने ल्याङ्ग्वेज निक्लेर मैले भर्खर पढेर आएको थिएँ। मसँग एक्सपिरियन्स नभए पनि मसँग नलेज चाहिँ थियो। अनि म चाहिँ जागिर त पाइहाल्छु तुरुन्तै भन्दै अनि टक्कै तपाईँ यो ब्रिटिस स्टाइलले टक्क सुट्स इभन ब्रिफकेस लिएर डाउन टाउनतिर जान्थेँ इन्टरभ्यू दिनलाई। अनि त कहाँ पाउनु हो जब होइन। अनि धेरै गाह्रै थियो त्यति बेला पनि। हुन त त्यति बेला डट कमको एरा थियो होइन। डट कम चाहिँ अलिकति होइन बुम भएर अलि झन् तल खस्किँदो हुनु सुरु भइसकेको थियो 99मा, 99 मतलब 2000को सुरुमा। अनि तर वास्तवमा म चाहिँ एउटा आफूलाई एकदम भाग्यमानी सम्झिन्छु। म चाहिँ त्यो इन्टरभ्यू दिन्छु आउँदैन, इन्टरभ्यू दिन्छु आउँदैन। म आएको विदिन 1-2 हप्ताभित्रै मसँग रेज्युमे सब रेडी गरेर आएको थिएँ म लन्डनबाटै, सब रेडी थियो। आउने बित्तिकै भोलिपल्ट थिएँ एप्लाई गर्छु भन्दै आएको म। उहीँ लन्डनमै हुँदाखेरि मैले रिसर्च गरेर यो यो कम्पनी यस्तो भनेर हेरेर आइसकेको थिएँ। अनि किन सिस्टम अलिकति थाहा भइसकेको थियो, अलिकति यहाँको अलिकति कन्टेक्समा अलिक फरक होला भन्ने थियो, किन युके बस्दाखेरि धेरै कुरा आइडिया भइसकेको थियो। अनि एप्लाई गर्छु आउँदैन, एक्सेप्ट हुँदैन, एक्सेप्ट हुँदैन। अनि अब चाहिँ भएन, यो जब नपाइने भयो। अब कहीँ न कहीँ यो ग्यास स्टेसन पेट्रोल पम्पतिर पनि सर्भाइभलको लागि अब युकेबाट ल्याएको पैसा त सकिहाल्छ रेन्टमा, म चाहिँ तुरन्त जब पाउँछु भनेर मजाले खर्च गरेर बसेँ 1-1.5 महिना। अनि माइन्ड मेकअप गर्दै थिएँ, तर लक्किली मैले आएको वास्तवमा 2.5 महिनाभित्रै मैले जब पाएँ होइन। म 99को एन्डमा आएँ, मैले फेब्रुअरी 15 2000मै चाहिँ जब पाएँ, आइटीकै जब पाएँ। जुन कम्पनीमा मैले सुरु गरेँ आजको दिनमा पनि म त्यही कम्पनीमा छु। 25 वर्ष चाहिँ यो फेब्रुअरी 25मा म 25 वर्ष पुरा गर्दैछु त्यही कम्पनीमा।
जस्तो 2000कै तिरको इयरको कुरा भयो, त्यो बेला यहाँ नेपाली कम्युनिटी कतिको हुनुहुन्थ्यो, कतिको अगाडि थियो? अब कति तपाईँले नेपाली कम्युनिटी यहाँ आइसकेपछि नेपाली छ होला छैन होला भन्ने के के लाग्थ्यो दाइ तपाईँले यहाँ आउँदाखेरि?
वास्तवमा मलाई चाहिँ यो कम्युनिटीप्रति एकदमै चासो राख्ने मान्छे भएको हुनाले आएकै बेलादेखि नै म चाहिँ चासो राख्थेँ यहाँ के कसो छ भनेर। अनि भन्दाखेरि पछि म यहाँ आउनुको कारण पनि, म टोरोन्टो नगइकन यहाँ आउनुको कारण चाहिँ मेरो क्लासमेट साथीको दाइ यहाँ हुनुहुन्थ्यो, अनि त्यो भएको हुनाले भ्यान्कुभर आइयो। नभए गइन्थ्यो मान्छेले सुनेको भ्यान्कुभरको नाम पनि सुनेको थिएन होइन। क्यानाडा भन्ने बित्तिकै टोरोन्टो भन्ने सुनिन्थ्यो त्यति बेला होइन, टोरोन्टो भन्ने सुनिन्थ्यो, भ्यान्कुभर भन्ने यो के हो के हो जस्तो लाग्थ्यो। अनि त्यो साथी हुनुहुन्छ भने जो साथी भएपछि सहयोग हुन्छ, जहाँसुकै जेसुकै होस् जो ठाउँ त्यहीँ नै जाने, क्यानाडा त हो भन्ने हिसाबले त्यो हाम्रो आदरणीय दाई हुनुहुन्छ कृष्ण रौनियार, उहाँले नै मलाई एयरपोर्टमा पिकअप गरेर ठ्याक्क सेटअप गरिदिनु भयो। अनि उहाँकै मार्फतबाट मैले इन्फर्मेसन कलेक्सन गर्न सौभाग्य मिल्यो। अनि उहाँले बताइदिनु भयो। त्यसपछि पिकनिकहरूमा भाग लिने, अनि एकदम थोरै सङ्ख्यामा, अनि कहीँ प्रायः जसो अब पार्कहरूमै चाहिँ भेटघाट पिकनिक हुन्थ्यो। अनि त्यहाँ सबैले सबैलाई चिनिन्थ्यो होइन, 50-60 जना यस्तो भेला हुन्थ्यो। राम्रै थियो। मतलब त्यति बेला चाहिँ कम्युनिटी चाहिन्छ होइन, अरू संस्थाहरू केही पनि थिएन, एउटै थियो त्यहाँ। अनि जब चाहिँ पिकनिक हुँदैछ भन्ने बित्तिकै सबैजना आउँथ्यो क्या, अब सबैजना त्यहाँ भेला हुन्थ्यो, 50-60 जना जोस भेला भइहालिन्थ्यो। अनि त्यो राम्रै सुरुवात थियो। म त्यही बेलादेखि त्यसमा पिकनिकहरूमा भाग लिँदै नेटवर्क गर्दै अगाडि बढियो।
दाइले अब यो 2000को बेलाको टाइमदेखि अहिलेसम्मको जर्नी दाइलाई कस्तो, कतिको एक्सपिरियन्स भयो, कतिको गाह्रो टाइम आयो, कस्तो कति कस्तो थियो दाइको यो टाइमिङ फेज चाहिँ?
म चाहिँ अघि मैले भनेअनुसार म चाहिँ एउटा फर्चुनेट मान्छे, किनभने क्यानाडामा आइसकेपछि मेन कुरा चाहिँ भनेको जब हो। जब नहुँदाखेरि धेरै नै स्ट्रगल गर्नुपर्छ होइन। त्यही बेला आउने साथीहरूलाई पनि अलिक समय लागेको थियो, कतिको चाहिँ विषय नमिलेको हुनाले अझ यहाँ अपग्रेड गर्नुपर्ने, केही न केही 6 महिना भए पनि कलेज यहाँ चाहिँ कलेजमा गएर केही न केही यहाँको डिग्री लिनुपर्ने अवस्था थियो अरूहरू साथीहरूलाई, हामीले चिनेकै साथीभाइहरूलाई। भने म चाहिँ लक्की भएर आफ्नै प्रोफेसनको मैले जब पाइहालेँ, म चाहिँ एकदम लक्की भएँ। अनि अब के छ भने यो 25 वर्षको अवधिमा चाहिँ त्यो हिसाबमा चाहिँ त्यति बेला हरेक कुराहरू सस्तो थियो होइन। हरेक कुराहरू नि म चाहिँ फेरि लन्डनबाट आएको हुनाले चाहिँ
रेन्ट सस्तो थियो, खाना बस्नु सस्तो थियो,
सबै कुरा रेन्ट मिन्स घरको प्रपर्टी एकदमै सस्तो थियो आज हेर्दाखेरि होइन। हुन त हामी भर्खर ल्यान्डेड इमिग्रेन्ट भएर आउँदाखेरि रेन्टमा बस्दाखेरि त्यो घर भनेको कहाँ कहाँ लाग्थ्यो होइन। जस्तै सरेको कुरा गर्ने भने म पहिले सुरुमा आएर 6 वर्ष सरेमा बसेको, सिटी अफ सरेमा बस्यौँ। अनि त्यहाँ नि नयाँ घरहरूलाई 3.5 लाख 4 लाख भन्दाखेरि बा जस्तो लाग्थ्यो, नयाँ ब्रान्ड न्यू होइन, मतलब माथि 3-4 बेड, तल चाहिँ 2 बेड र 1 बेडको दुईवटा सुइट भएको त्यस्तो खाले घरहरू 3.5 लाख 4 लाख भन्थ्यो होइन। अनि त्यस्तै टाउन होमहरू ब्रान्ड न्यू टाउन होम 1,50,000 1,60,000 3 बेडको होइन त्यति बेला पाइन्थ्यो। यो चाहिँ मैले कुरा गरेको 2001 2000को कुरा गरेको, 2001को कुरा हो लाग्थ्यो होइन।
2000 एरिया। हजुर।
अनि एक त आजको कम्पेयर गर्ने हो भने त त्यो त धेरै सस्तो थियो होइन। अब तपाईँको स्यालेरीको हिसाब गर्नु छ भने, जस्तै अब म मेरै कुरा गर्नु छ भने जुन बेला म त्यो स्यालेरी पाउँथेँ त्यो स्यालेरी आजको दिनमा त डबल भएको छैन होइन। जुन बेला त पाउँथेँ आज एक्ज्याक्टली डबल भएको छैन, तर घरको प्राइस हेर्नु छ भने 4 टाइम्स बढी भएछ होइन। जुन बेलामा 2001मा 4 लाखमा पाउने घर आज 16 लाखमा पाउँदैन सरेमा होइन, सरेको कुरा गर्दैछ, 16मा पाउँदैन। भनेपछि त्यति 4 टाइम्सले घरहरू महँगो भयो। त्यस कारणले अहिलेको यो बिचमा चाहिँ धेरै अब जब इभन पेट्रोलको हिसाब गर्नुहुन्छ भने, ग्यासको हिसाब गर्नु छ भने अब त्यति बेला धेरै सस्तो थियो। हामी 44 cents per litre पाइन्थ्यो। अब आज होइन 4 गुणाले महँगो भइरहेछ होइन, ओभर 4 टाइम्स भइरहेछ। भनेपछि त्यो अनुसारले चाहिँ वास्तवमा यहाँ स्यालेरी त्यति बढेको छैन होइन। अझ ट्याक्स बढ्दछ, हरेक लेभलमा ट्याक्स होइन, 3टा लेभलमा हामीले ट्याक्स तिर्छौँ 3टा गभर्मेन्टलाई। अनि त्यस कारणले अब बरु हामी आउने बेलामा हुन त त्यति बेला सबैलाई सहज भएन, सङ्घर्ष गर्नु पऱ्यो, तर स्टिल आजको कन्टेक्समा सम्झिने हो भने चाहिँ आज आउनेलाई चाहिँ अलिक धेरै च्यालेन्ज छ अलिक सेटल हुनलाई। पहिले 2-3 वर्षमा हुन्थ्यो भने अझ 5-6 वर्ष कुर्नुपर्ने हुन्छ। अहिले किनभने महँगो भइसक्यो सब चिज, पैसा सेभिङ नै हुन गाह्रो छ अहिले होइन। जति स्यालेरी हुन्छ त्यसले रेन्ट तिर्नुपर्दा र खानाकै पैसाहरू पनि फुडहरू एकदम महँगो भयो। त्यस कारणले अब अहिले नयाँ आउनेलाई चाहिँ अलिकति मोर च्यालेन्ज छ। अनि अब पहिले पहिले चाहिँ त्यो डिट्याच हाउस भनेको चाहिँ एउटा कल्पना गर्न सकिन्थ्यो होइन, ड्रिम गर्न सकिन्थ्यो भने अब अहिलेको लागि चाहिँ त्यो डिट्याच हाउस भनेको चाहिँ एउटा लग्जरी भइसक्यो, त्यो चाहिँ अब इम्पोसिबल जस्तो छ नयाँलाई चाहिँ होइन। त्यस कारणले महँगी बढेको छ होइन, मैले देखेको चाहिँ त्यही नै हो।
यहाँ आइसकेपछि कतिले सोच्नुहुन्छ कि काम पाइएला नपाइएला, मैले IT गरेको थिएँ, 3-4 वर्षको काम फेल गरेको थिएँ नेपालमा, जब पाइन्छ पाइँदैन भनेर कतिजना कन्फ्युजन हुनुहुन्छ क्या। उहाँहरूलाई चाहिँ दाइको एक्सपिरियन्सले चाहिँ के भन्न चाहन्छ?
वास्तवमा IT नै नेपालमा पढेर आउनु छ भने चाहिँ त्यो धेरै राम्रो हो, किनभने IT पढेपछि IT एउटै हो जहाँ पनि। तर के छ भने नेपालका सबै त होइन, मैले भेटेका कतिपय भाइ बहिनीहरू देख्छु त्यो कलेजले 4 वर्ष पढाएको हुन्छ, तर धेरै कुरा यहाँ काम लाग्ने कुराहरू कतिले पढाएको हुँदैन। तर फेरि देख्छु कतिपयहरू चाहिँ फेरि राम्रो यहाँ हामी जे गर्छौँ उहीँ बसेर यताको प्रोजेक्टहरू पनि गरिरहनु भएको पनि छ, आफ्नै कम्पनी खोलेर एकदम सक्सेस, यहाँ के कमाउने हो के बचाउने हो, कमाउने भन्दा पनि यहाँ जति बच्ने हो त्योभन्दा वे बेटर चाहिँ नेपालमा गरिरहनु भएको पनि छ। अनि कामको सिलसिलामा चाहिँ यहाँ आउँदा एकदम welcome राम्रो छ, क्यानाडामा फ्युचर राम्रो छ। तर अब अहिले चाहिँ कस्तो छ भने जब पाउन आजको मितिको कुरा गर्ने हो भने चाहिँ राइट अवे काम पाउनुलाई अलिक गाह्रै छ, च्यालेन्ज छ है, अलिक तुरुन्तै काम पाउनु गाह्रो छ। यहीँ हुर्केका, यहीँ हाई स्कुल गरेर अन्डर ग्रेजुएट गरेकाहरू इन्टर्नसिप गर्छु भन्दाखेरि पनि इन्टर्नसिप पाइरहेका छैनन्। इन्टर्नसिप नपाउने मैले 2-3 जना त्यहाँ मन्दिरमै आएर गुनासो गर्ने अथवा म आइटीको हुनाले चाहिँ के कसो छ भनेर अलिकति छलफल गर्न पनि आउनुहुन्छ।
भनेपछि त्यो स्थिति पनि छ वास्तवमा, होइन? तर चाहिँ के हो भने तुरुन्तै हतार गर्नु हुँदैन, होइन? आउने बित्तिकै म तुरुन्तै म एकदम कोडिङ नै गरिहाल्छु, एकदम सफ्टवेयर डेभलपर तुरुन्तै बन्छु भनेर राइट अवे चाहिँ धेरै एक्सपेक्टेसन नलिकन आउनु होला, म चाहिँ त्यो भन्छु। तर फ्युचर राम्रो छ यहाँ, जे होस्। कतिपय कुराहरू के हुन्छ भने नेपालमा पढेको कुराहरूभन्दा अरू एडिसनल यहाँ खोज्न सक्छन्। अब अहिले जब जे पनि तपाईँको क्लाउड र एआई बेस भइरहेछ, त्यस कारण त्यस सम्बन्धी पनि केही अनलाइनै कोर्सहरू पनि गरेर आउँदा राम्रो हुन्छ नेपालबाटै। अनि यहाँ आएपछि चाहिँ अब एकैचोटि चाहिँ नेपालबाट चाहिँ डिग्री लिएर आउनुभएको छ भने एटलिस्ट मेरो रेकमेन्डेसन के भने सफ्टवेयर डेभलपर भनेर चाहिँ कोडर भनेर एप्लाई नगरिकन बरु क्युए भनेर क्वालिटी एसुरेन्स टेस्ट गर्ने भनेर सुरु गर्ने, छिर्ने। त्यो भने चाहिँ सफ्टवेयर अरूले बनाएको सफ्टवेयर टेस्ट गर्ने, टेस्ट गरेपछि त्यो कम्पनीमा चाहिँ छिर्न सजिलो भयो। छिरेपछि अनि त्यो कम्पनीका बारेमा के के युज हुन्छ सबै थाहा हुन्छ, आफूले अपग्रेड गर्यो, अनि त्यसपछि बल्ल अनि त्यही कम्पनीमा विदिन डेभलपर रूपमा काम गर्दा राम्रो हुन्छ। अलिकति एक पोजिसन तल डाउन भएर एप्लाई गर्ने होइन। नेपालमा कोही क्युए नै गर्नुहुन्छ, क्वालिटी एसुरेन्स गर्नु छ भने चाहिँ मेरो सजेसन चाहिँ यहाँ आएर कस्टमर सर्भिसमा छिर्ने, होइन? IT सेक्टरकै एक लेभल डाउन गरेर क्या कस्टमर सर्भिसमा छिर्ने। मेरै कम्पनीमा मैले देखेको छु, कोही साथीहरू आएर तपाईँको कस्टमर सर्भिसमा छिर्छन्, अनि कस्टमर सर्भिसबाट क्युएमा आइरहेछन्, क्युएबाट डेभलपर भइरहेछन् क्या अब, होइन? अनि त्यो त्यहाँ छिर्न चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ उनीहरूलाई सबै थाहा छ, त्यही पनि त्यसरी छिरेर एक्सपिरियन्स गेन गरेर गर्दा सजिलो हुन्छ।
पहिला पहिला सानै पोस्टमा होस्, बरु छिर्ने,
छिर्ने, पहिले छिर्ने, एक्सपिरियन्स गेन गर्ने, मार्केटमा के छ थाहा हुँदै जान्छ, अनि अनलाइन आफूलाई अपग्रेड पनि गर्ने, मार्केटमा डिमान्ड के छ त्यो कुराहरू सबै कुरा सबै सफ्टवेयर नेपालमा पढाइन्छ भन्ने छैन, यहाँको जुन डिमान्ड अनुसार हो। अनि आफूलाई पनि अपग्रेड गर्ने, अनलाइन कोर्सहरू लिने र अगाडि बढ्ने। फ्युचर राम्रो छ आइटीको, जे होस् अल्टिमेटली मेबी 5 महिना के अरे 6 महिना 1 वर्ष टाइम लाग्ला, तर चाहिँ राम्रो छ यसको।
नेपाल एम्बेसीबाट हाम्रो ओटोवाबाट चाहिँ शिविर हुन लागेको रहेछ 15 र 16 तारिक फेब्रुअरीमा। हाम्रो त्यो शिविरमा चाहिँ लाइक नेपालीहरू जस्तो भ्यान्कुभरमा बस्ने मात्रै आउनुहुन्छ कि कहाँ कहाँबाट बस्नेहरू आउनुहुन्छ?
वास्तवमा यस्तो शिविर हामीले विगतमा 3टा गरिसक्यौँ, यो चाहिँ चौथो शिविर हो। अनि अब यो हाम्रो मन्दिर हाम्रो नेपालीहरूको एउटा साझा थलो भएको हुनाले यो जति पनि यो शिविर यो कन्सुलर सेवा, नेपाली पासपोर्ट रिन्युअल लगायत अरू कन्सुलर सेवा चाहिँ हाम्रो मन्दिरमै भइरहेको छ। विगत 3टा भइसक्यो विगतमा। अनि विगतको एक्सपिरियन्स हेर्दाखेरि अनि यो ग्रेटर भ्यान्कुभर मात्रै होइन कि विभिन्न अरू अरू सिटीबाट, नर्दन बिसी, सेन्ट जन, के अरे नर्दन बिसीबाट, प्रिन्स जर्जबाट अथवा इभन एडमन्टनबाट, क्यालगरी अल्बर्टाबाट पनि आउनुहुन्छ। अनि त्यस्तै यहीँ वरिपरिका चाहिँ केलोना भयो, भिक्टोरिया भयो, भनौँ न विभिन्न ठाउँबाट आउनुहुन्छ। किनभने अब सबैलाई चाहिँ अब त्यो अटोवा जानुभन्दा यहाँ नजिक भएको हुनाले विभिन्न सिटीबाट आउनुहुन्छ कन्सुलर सेवाको लागि।
हजुर, जस्तो यो अपोइन्टमेन्ट, अब जस्तो कन्सुलेट सेवाको लागि आउनलाई त अलिकति अपोइन्टमेन्ट पनि लिनु पऱ्यो होइन? अपोइन्टमेन्ट चाहिँ उता हाम्रो नेपाल एम्बेसीको वेबसाइटमा गएर लिने हो कि लाइक हामीले यताबाट पनि नाम टिपाउने अथवा केही गर्न सकिन्छ, के छ खासमा?
खास चाहिँ प्रोसेस चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ जुन क्याम्पमा यो पासपोर्ट रिन्युअल गर्न आउनुभन्दा अगाडि नै अनलाइन फर्म चाहिँ पहिले नै सबमिट गर्नुपर्छ।
तर गभर्मेन्टको साइटबाट?
गभर्मेन्टको साइटमा गएर, अनि गएर त्यहाँ सबै इन्फर्मेसनहरू सबमिट गरेर त्यो एउटा बार कोड आउँदो रहेछ, एटलिस्ट त्यो चाहिँ प्रिन्ट आउट लिएर आउनुपर्छ। यो कन्सुलर सेवा भनेको चाहिँ वास्तवमा बायोमेट्रिक्सको लागि र फी फोटोको लागि हो, किनभने नभए चाहिँ
अरू सबै काम त अलमोस्ट अनलाइन पनि हुन्छ होइन?
सबै अनलाइनै हुन्छ। तर अब यो नयाँ जुन सिस्टम आयो बायोमेट्रिक्सको, त्यसको लागि त व्यक्ति उपस्थित हुनुपऱ्यो एम्बेसीमै। अनि मान्छेहरूको यहाँ भनौँ न यस्तो बिजी लाइफमा अब फ्लाइ गरेर जानु पऱ्यो, भ्यान्कुभरबाट त टाढा भयो फेरि होइन, 5.5-6 घन्टाको फ्लाइटमा, अनि होटलमा बस्नु पऱ्यो, काम छोड्नु पऱ्यो, मान्छेको हजारौँ डलरको खर्च हुन्छ होइन हरेक व्यक्तिलाई। भन्दाखेरि अब यहीँ हुँदाखेरि त मान्छेले धेरै बेनिफिट हुन्छ, नेपालीहरूलाई धेरै सजिलो हुन्छ। त्यस कारणले के छ भने आउनुभन्दा अगाडि अनलाइनमा सबै सबमिट गरेर त्यहाँ डेटहरू चुज गर्नुपर्ने हुन्छ। डेट चाहिँ एक्ज्याक्टली फेब्रुअरी 15, 16, 15, 16 नै एक्ज्याक्टली त्यहाँ सिलेक्सन गर्नुपर्छ भन्ने छैन। वेबसाइटमा जुनसुकै डेट पिक गरे पनि भयो। अनि इभन अटोवाको वेबसाइट त्यहाँ सिलेक्सन गर्दाखेरि चाहिँ एम्बेसी कहाँ हो भन्दाखेरि अटोवा को डेट पनि देखिएन भने वासिङटन डिसी सिलेक्सन गरे पनि हुन्छ। एटलिस्ट अनलाइनमा जानु पऱ्यो, अनलाइन चाहिँ सबमिट गरेर अनि चाहिँ त्यो बारकोड लिएर आउनुपर्छ। अनि त्यहाँ केही भनौँ त्यहाँ फोन नम्बर अथवा लास्ट नेम केही मिस्टेक भयो भने पनि केही फरक परेन, त्यो यहाँ करेक्सन गरिदिनुहुन्छ, तर त्यो तपाईँले भन्नुपर्ने हुन्छ।
कति मैले नेपालीहरू देखिरहेको हुन्छु कि भ्यान्कुभरमा, उहाँहरूलाई थाहै पनि छैन कि पासपोर्टमा मेरो डेट यति छ, तपाईँको 6 महिना छ, 9 महिना छ भन्ने कुरा छ। मेरै केसमा भन्नुभयो भने लास्ट टाइम के भयो भने तपाईँको मेरो पासपोर्टमा डेट लगभग 8-9 महिना थियो एन्ड I don't know कहिलेसम्म रिन्यू गर्न मिल्छ भनेर। अनि यो केसमा जस्तो प्रि रिन्यू गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा के छ दाइ, मिल्छ यो कुरा?
खासमा यस्तो रहेछ, अहिले जुन नेपाल एम्बेसी अटोवाले प्रकाशित गरेको विज्ञप्ति अनुसार चाहिँ फेब्रुअरी 2026सम्म भ्यालिड अथवा त्यसमा एक्सपायरी हुने जुन छ, ठ्याक्कै एक वर्षसम्म एक्सपायरी हुने मिति छ भने चाहिँ यही क्याम्पमा आएर रिन्यू गर्न मिल्छ। त्योभन्दा अगाडि चाहिँ यस्तो पनि थियो, अगाडिको क्याम्पहरूमा चाहिँ कस्तो थियो भने कोही वर्क पर्मिटमा हुनुहुन्छ, पासपोर्ट सकिन आँट्यो, अब पासपोर्टको भ्यालिडिटीसम्म मात्रै वर्क पर्मिट हुन्छ भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ 2 वर्षसम्म चाहिँ एक्सपायरी हुन बाँकी छ भने पनि रिन्यू गरिदिनु हुन्थ्यो पहिलेको क्याम्पमा चाहिँ। अहिले चाहिँ स्ट्रिक्टली परराष्ट्रबाटै त्यो सर्कुलेसन आएको छ कि 1 वर्षभन्दा बढीको नगर्नु भन्ने आएको छ। तर स्पेसल सिचुएसन अब भनौँ न कसैको चाहिँ जस्तै मार्चमा एक्सपायर हुँदैछ, 2026को मार्चमा एक्सपायरी हुँदैछ फेब्रुअरीको साटो भने एक महिनाले त फेरि उहाँलाई गाह्रो हुने भयो भने त्यस्तो पनि कोही हुनुहुन्छ भने त्यो चाहिँ स्पेसल रिक्वेस्ट गर्न सक्नुहुन्छ, तर आउनुहोस् होइन, त्यहाँ आउनुहोस्, सल्लाह गर्न मिल्यो, उहाँले कन्सिडर गर्ने चाहिँ हाई चान्स छ,
जस्तो 1 वर्ष मुनि छ भने त नो प्रब्लम, तपाईँलाई केही समस्या परेन।
नो प्रब्लम हो, परेन
जस्तो 1-2 महिना यताउति छ भने चाहिँ कुरा कन्सिडर गर्न सक्यो।
पनि कन्सिडर गर्न सक्नुहुन्छ।
जस्तो अब शिविर दाइ 15 र 16 गते छ होइन, कति बजेदेखि कति बजेसम्म छ दाइ खास यो शिविर चाहिँ?
यो शिविर यसपालि चाहिँ हाम्रो 9 बजेदेखि 9देखि 5 बजेसम्म छ। त्यसमा अगाडि नै प्री त्यहाँ बुकिङ नाम लेखाउनु पर्दैन, त्यो चाहिँ फर्स्ट कम फर्स्ट सर्भ हो। अनि त्यहाँ हामी चाहिँ अब अटोवाबाट हाम्रो नेपाल एम्बेसीबाट चाहिँ एक दुईजना स्टाफ मात्रै आउनुहुन्छ। अब यो ठुलो काम हो वास्तवमा, यत्रो ग्रुपलाई सेवा दिने, त्यस कारणले हामी यहाँ लोकल संस्थाहरू, हाम्रो मन्दिर हामी स्वतः भइगयौँ। त्यस्तै हाम्रो यहाँ जुन संस्था अघि मैले पनि भने Nepal cultural society of BC, NCSBC र NRN क्यानाडाको प्रतिनिधि, यो तिनटै संस्थाले चाहिँ हाम्रो यहाँ लोकल फेसिलिटेट गर्छौँ हामी होइन। चाहिँ अब जस्तै हामीले नै त्यो सबै नाम लेखिदिने, त्यहाँ मन्दिरमा आइसकेपछि हामी नम्बर दिन्छौँ भनौँ न, जो फर्स्ट आउनुहुन्छ लाइनमा बस्नुहुन्छ उहाँलाई नम्बर दिन्छौँ। अनि के के डकुमेन्ट हामी आफै पनि अलिकति हेरिदिन्छौँ, हामीलाई दिएको गाइडलाइन अनुसार हामी हेरिदिन्छौँ। र अनिखेरि इभन हामीले कतिपय कुराहरू कसैले फोटोकपी ल्याएको हुँदैन, अनि मैले चाहिँ आफ्नै घरबाटै प्रिन्टर लगेर, अरू हाम्रो मन्दिरमा पनि छ अहिले, हाम्रो साथीले डोनेट गर्नुभएको रहेछ, अनि प्रिन्ट गरिदिने आदिहरू काम पनि हामी गरिदिन्छौँ। अनि आउँदाखेरि चाहिँ त्यही आफ्नो डकुमेन्टहरू सबै लिएर आउनु पर्यो।
के के डकुमेन्ट ल्याउनु पर्ने त्यो एकचोटि खुलाइदिनु न दाइले।
खास चाहिँ तपाईँ आउँदाखेरि चाहिँ फोटो चाहिँ त्यहीँ डिजिटल खिचिन्छ, फोटो ल्याउनु परेन। अनि आफ्नो पुरानो पासपोर्ट ल्याउनै पर्यो। कतिपय त रिन्यू गर्न आउनुहुन्छ, पासपोर्ट बिर्सेर पनि आउनुहुन्छ,
याद गर्नु त्यो चाहिँ पासपोर्ट त
पासपोर्ट लिएर आउनु पर्यो। अनि जुन अनलाइन फर्म भरेको छ त्यसको जुन बारकोड भएको त्यो प्रिन्ट आउट ल्याउनु पर्यो। अनि सिटिजनसिप पनि ल्याउनु पर्यो। अनि फीको लागि चाहिँ डेबिट कार्ड, डेबिट लिएर आउनु पर्यो।
क्यास पनि हुन्छ कि लाइक डेबिट मात्रै?
मलाई एक्ज्याक्टली क्यासको चाहिँ थाहा भएन, तर क्यास पनि डेबिट चाहिँ बेस्ट भयो।
जस्तो एउटा नागरिकता भयो, नेपाली नागरिकता, पासपोर्ट ल्याउनै पर्यो, अनि तपाईँको एउटा अनलाइन फर्म भरेको त्यो फर्म चाहिँ प्रिन्ट आउट गर्यो, यो तिनवटा डकुमेन्ट चाहिँ एकदम कम्पलसरी भयो, यो चाहिँ यति भयो।
पर्यो, फर्म चाहिँ ल्याउनै पर्यो, हजुर कम्पलसरी ल्याउनु पर्यो।
हजुर,
अनि अब कसैको चाहिँ अब पासपोर्ट हराएको छ भने चाहिँ त्यो पुरानो पासपोर्टको कपी र नागरिकता फोटोकपी, यो सबै पासपोर्टको पनि र नागरिकताको पनि फोटोकपी पनि नबिर्सिकन ल्याउनु पर्यो।
तर फोटोकपी चाहिँ नबिर्सिनु होला, किनभने त्यो प्रिन्टर त्यहाँ गर्न अलिकति टाइम लाग्ला, लाइन बस्नु पर्ला। सकेसम्म आफै ल्याउनु भयो भने चाहिँ यो प्रिन्ट आउट सबै तिनटै कुराको प्रिन्ट आउट ल्याउनु भयो भने चाहिँ छिटो काम भयो।
लाइन बस्नु पर्ला, आफै ल्याउनु पर्यो भने राम्रो भयो भने छिटो चाँडै काम हुन्छ।
जस्तो क्यानाडामा त धेरै ठाउँहरू छ दाइ होइन, भ्यान्कुभर होइन, म भ्यान्कुभर बस्थेन भने तपाईँलाई कुन सिटी अर्को यो सिटी चाहिँ म बस्थेँ होला भन्ने कुन चाहिँ लाग्छ हजुरलाई?
म चाहिँ वास्तवमा सुरुमा चाहिँ लन्डनमा बसेको हुनाले, युके लन्डनमा बसेको हुनाले स्वतःस्फूर्तमा सुरुमा आउँदाखेरि युकेबाट यहाँ आउँदाखेरि चाहिँ, अनि यहाँ आएर पनि अब सुरुमा त फेरि सरेमा बसियो भन्दाखेरि सुरु सुरुमा चाहिँ आफैलाई उजाड कस्तो ठाउँमा आएछु, किनकि त्यो भिडभाड, हामी त भिडभाडबाट आएको मान्छे, एक त नेपाल पनि काठमाडौँ पनि भिडभाडै, त्यसमा लन्डन अब सेन्ट्रल लन्डनमा बसेको भिडभाड क्राउड देखेको मान्छे, वेल डेभलप ट्रान्सपोर्टेसन राम्रो छ, ट्रेन सिस्टम राम्रो छ, बसहरू राम्रो छ होइन, त्यहाँबाट आएको यहाँ आउँदाखेरि त कहाँ आएछु जस्तो चाहिँ भएको थियो सुरुमा। तर पछि मेन त अब जब पाइयो आफ्नो आफ्नै फिल्डको, अनि त्यसपछि बुझ्दै जाँदा यहाँको हरियो परियो राम्रो डाँडा काँडा होइन गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। अब भनौँ न यसको अल्टरनेटिभ भएको भए त म फेरि लन्डनै चुज गर्थेँ होला, म लन्डनै जान्थेँ होला, लन्डनै जान्थेँ।
जस्तो क्यानाडा चुज गर्नुहुन्थ्यो?
तर क्यानाडा आउँदाखेरि भ्यान्कुभर नभइकन चाहिँ भएको भए म अभियसली नाम सुनेको पनि पहिलेदेखिको क्यानाडा भन्ने बित्तिकै टोरन्टो हो, सायद टोरन्टो।
जस्तो घुम्न जान मन लाग्यो भने एउटा क्यानाडाको एउटा डेस्टिनेसनमा घुम्न जान मन लाग्यो भने कुन चाहिँ ठाउँ जानुहुन्छ?
खासमा म क्यानाडाको इस्ट साइड चाहिँ घुमेको छैन। म क्युबेक सिटी, मोन्ट्रियल अलिअलि ग्लिम्स होइन घुम्नलाई मात्रै गएको, ग्लिम्स अटोवा होइन भने मोन्ट्रियल, क्युबेक सिटी, टोरन्टो, यता एडमन्टन, क्यालगरी यो साइड चाहिँ सब म घुमिसकेँ होइन। बिचको सस्काचुनहरू तिनीहरू बाँकी छ, अरू इस्ट कोस्टहरू बाँकी छ। अनि त्यो इभन टोरन्टो म छोटो समयलाई 2-3 दिनलाई घुम्न गइयो, नायग्रातिर गइयो होइन। घुमी फेरि आउँदाखेरि त अब आफू बसेको ठाउँ भएर किन हो, ल्यान्डस्केपको हिसाबले अब अलिकति थोरै केही दिनको लागि त्यो बाफ लेक लुइसहरू त ठिक छ घुम्न जानलाई, तर ओभरअल चाहिँ यस्तो मिलेको डाउन टाउन मिलेको, स्ट्यान्ली पार्क भएको, हाम्रो वेस्ट भ्यान, नर्थ भ्यान, भ्यान्कुभर जस्तो चाहिँ मलाई चाहिँ अरू ठाउँै कुनै हातमा लागेन ल, यस्तो मिलेको।
भ्यान्कुभर जस्तो
इभन टोरन्टोको डाउन टाउन घुमियो, त्यो छेउपट्टि यसो वाटर फ्रन्ट एरियाहरू हेरियो, म त दिक्क लाग्दो जस्तो भयो यहाँ हेरिकन।
अहिले पनि तपाईँको विन्टर चलिरहेछ, अहिले हेर्नु न कस्तो मजाको घाम लागिरहेछ, स्नो छैन, कस्तो छुट्टै माहौल छ नि त।
पनि भनौँ न तपाईँको 4:30-5 बजे हुन यो घाम लागेको दिन जाँदाखेरि ओहो कस्तो आनन्दको हुन्छ नि मौसम। त्यस कारणले अब इस्ट कोस्टलाई छोड्ने हो भने, म नगएको ठाउँ छोड्ने हो भने चाहिँ मैले घुमे जति ठाउँमा चाहिँ मलाई भ्यान्कुभर नै कहाँ हो कहाँ धेरै राम्रो, एकदम मिलेको छ।
तपाईँ लगभग भनौँ न 2000तिरको एजमा गो ब्याक गएर मैले आफैले आफैलाई एउटा कुनै एडभाइस आफ्नो म यो कुरा चाहिँ आफूले आफूलाई एडभाइस लिन्छु भन्ने हुन्थ्यो भने दाइ कुन चाहिँ कस्तो खालको के एडभाइस लिनुहुन्थ्यो होला आफैले आफैलाई?
त्यसमा अब धेरै कुरा पनि होला।
एउटा जुन त्यो कुराले अहिले तपाईँलाई त्यसले चाहिँ मलाई हेल्प हुन्थ्यो भन्ने त्यो त्यस्तो खालको केही छ भने?
म चाहिँ जस्तै एउटा जबमै लागेँ आइटीमा। नेपालमा हुँदाखेरि चाहिँ म आफ्नै बिजनेस भनौँ कम्प्युटर इन्स्टिट्युट खोलेर बसेको मान्छे, अनि मैले चाहिँ जबमा नलागेर 1-2 वर्षको एक्सपिरियन्स लिएर मैले आफ्नै काम गर्नु पर्थ्यो। हुन त म अब 25 वर्ष पुरा गर्दैछु एउटै कम्पनीमा, तर फर्केर हेर्दाखेरि यो जबभन्दा मैले आफ्नै काम गर्नुपर्ने थियो भन्ने चाहिँ लाग्छ मलाई आफैलाई चाहिँ।
आजको दिनमा दाइ जस्तो कसैले तपाईँलाई कसैले सोध्यो भने लाइक क्यानाडा आउने कि नआउने भन्ने कुरामा कसैले सोध्छ भने दाइले के एडभाइस दिनुहुन्छ त्यो?
म चाहिँ अब
अहिलेको सिनारीमा पहिलाको र अहिलेको त धेरै डिफ्रेन्स छ दाइको आउनु र अहिलेकोमा चाहिँ।
अब अहिलेको कन्डिसनमा चाहिँ जस्तै आफ्नै काम गर्ने एउटा भनौँ न व्यापार गर्नेलाई चाहिँ नेपालमा राम्रो स्कोप छ होइन। अहिले जुन ग्लोबल इकोनोमी र आइटीहरू सबैले चाहिँ एउटा राम्रो ग्लोबली भएको बेलामा आफ्नो व्यवसाय गर्नेहरूलाई चाहिँ नेपालमा धेरै राम्रो छ। र त्यस्तै इभन IT र मेडिकल सेक्टरकोमा हुनेलाई पनि नेपाल वास्तवमा बुमिङ ठाउँ हो होइन, धेरै गर्न सकिन्छ नेपालमा। त्यस्तो मान्छेले यहाँ विदेशी आउनुपर्छ भन्ने छैन। एउटा चाहिँ एउटा डिग्रीको लागि, किनभने अलिकति ब्रोडर स्कोपको लागि, छोटो अध्ययनलाई अथवा केही कोर्स अपग्रेड गर्नलाई हिसाबले चाहिँ आउँदा ठिक छ होइन। अनि नभए चाहिँ मलाई लाग्छ नेपालमा धेरै राम्रो चाहिँ बिजनेस र IT medical सेक्टरमा चाहिँ राम्रो स्कोप छ होइन। यहाँ आउने, डिग्री लिने अनि फर्किँदा चाहिँ राम्रो हुन्छ। अरू सेक्टरलाई चाहिँ अब मिक्स रियाक्सन छ। अब यहाँ धेरै च्यालेन्ज पनि हुनसक्छ, विदेशमा आएर समय लाग्छ स्ट्रगल गर्न।
त्यही भने मैले।
अब हामी दाइ एउटा सानो रमाइलो पार्ट राखेका छौँ, this or that भन्ने। म तपाईँले एउटा सानो सर्ट क्वेसन भन्छु, तपाईँले चाहिँ कुन मनपर्छ त्यो मध्ये एउटा पिक गर्नु होला है त दाइ। दाइलाई मर्निङ कीर्तन मनपर्छ कि इभिनिङ भजन मनपर्छ?
मर्निङ, मर्निङमै।
मर्निङ कीर्तन or evening Aarti?
Morning, मर्निङको कीर्तन नै।
Managing event or participate in them?
म चाहिँ म्यानेजिङमा।
Leadership role or advisor role?
Leadership.
Culture program or religious?
Religious.
Virtual meeting or in person gatherings?
In person.
A person तपाईँले जसले इन्सपायर गर्छ, को हुनसक्छ दाइ इन्सपायर पर्सन?
मलाई चाहिँ यो जो चाहिँ हाई लेभलको एजुकेटेड रिलिजियस गुरुहरू छ नि, विद्वान प्रोफेसरहरू, त्यो चाहिँ एकदम इन्सपायरिङ हो।
एकजना पर्सन पिक गर्नु पऱ्यो।
मेरो दिमागमा अहिले रिसेन्टलीको मेरो यो उहाँको वक्तव्यहरू सुन्दाखेरि चाहिँ एकजना हुनुहुन्छ डाक्टर स्थानेश्वर तिमल्सिना, युएसमा चाहिँ युनिभर्सिटीमा रिलिजियस स्टडी पढाउनुहुन्छ। उहाँ तन्त्र सम्बन्धी हुनुहुन्छ, एकदम इन्सपायरिङ व्यक्ति हुनुहुन्छ। म उहाँ चाँडै भेट्न जाँदैछु। अस्ति भर्खर युट्युब सुने उहाँको, त्यो सुन्ने बित्तिकै उहाँलाई भेट्न मन लागिरहेछ मलाई।
एउटा favorite memory of celebrating Nepali festival in Canada?
एउटा एकदमै राम्रो मेमोरी के छ भने हामी चाहिँ यो एउटा मल्टिकल्चर प्यारेड हुन्थ्यो यहाँ भ्यान्कुभरको नर्थ भ्यान्कुभरमा। यो कुन चाहिँ संस्थाले गर्थ्यो एक्ज्याक्टली म सम्झिन्न। म त्यति बेला यो नेपाल कल्चरल सोसाइटी अफ BC, एनसिएसबिसीमा vice president थिएँ। अनि त्यो परेडमा चाहिँ हाम्रो नेपाली दौरा सुरुवाल टोपी सबै लाएर मादलहरू बजाउँदै झ्यालीहरू बजाउँदै त्यहाँ विभिन्न देशको हुन्थ्यो, यो सायद क्यारिबियन जस्तो लाग्छ मलाई थियो, त्यसमा हामी पनि लाई इन्भाइट गरेको थियो अनि हामी पार्टिसिपेट हुन्थ्यौँ। अनि इभन मेरो छोराहरू सानसानै थिए, अनि हामी 5-7 जना मात्रै भए पनि दौरा सुरुवाल लाएर एकदमै नेपालको झन्डा लिएर है, एनसिएसबिसीको यसरी ब्यानर लिएर हामी चाहिँ मजाले परेड गरेका थियौँ। एकदम त्यो कहिले पनि नबिर्सिने मोमेन्ट हो।
जस्तो दाइ, हाम्रो मन्दिरले अहिले जति पनि न्यु कमर्स आउनु भएको थियो, आउनुहुन्छ, उहाँहरूलाई हामीले केही एक्टिभिटीहरू गरेको थियौँ, केही हेल्पिङ केही गरेका थियौँ कि के छ प्लानिङहरू, फ्युचरहरू केही छ, केही गरेको पास्टहरू के छ दाइ?
हजुर, यस्तो छ, नयाँ भर्खर नेपाल छोडेर यहाँ आउनेहरूलाई चाहिँ आफ्नो घर मिस भइरहेको हुन्छ। त्यस कारणले सबैले त होइन, जसको चाहिँ साथीभाइको सङ्गतले थाहा हुने जति चाहिँ मन्दिरमा आउनुहुन्छ। आएर एक त त्यहाँ नेटवर्किङ गर्ने वातावरण भयो, सन्डे सन्डे आउने, भेटघाट हुने, अनि त्यस्तै अब त्यो कामको लागि पनि त्यहाँ भनौँ न हामीले पनि चिनजानेको आफ्नो के विषय छ, अब यहाँ पहिलेको इस्टाब्लिस भएका मान्छेहरूलाई हामी कनेक्ट गरिदिने पनि गर्छौँ। यो मान्छेलाई कन्ट्याक्ट गर्नुहोस् अथवा यो फिल्डमा यहाँ जानुहोस् भनेर भनिदिन्छौँ भने त्यस्तै एकताका चाहिँ यति धेरै सङ्ख्यामा विद्यार्थीहरू आउनुभयो कि यहाँ कामै पाइएन। अनि नपाउँदाखेरि चाहिँ उहाँहरूलाई वास्तवमा धौधौ नै भएको थियो एकदम खानपिनलाई पनि। त्यो हामीले बुझ्यौँ। बुझेपछि हामीले यहाँका संस्थासँग यो मन्दिर र अनि एनसिएसबिसी र एनआरएन क्यानाडा, हामी तिनटै संस्थाले जोइन्टली चाहिँ राहत वितरण कार्यक्रम सुरु गऱ्यौँ। अनि त्यसमा चाहिँ वास्तवमा एकदम धेरै ठुलो त दिन सकिएन, त्यही पनि जो राइसको चामलको ब्यागहरू, दाल चामल नुन तेल आदि चाहिँ बाँड्यौँ। जस्तै एकचोटि हामीले गऱ्यौँ 40-50 जनालाई बाँड्यौँ, त्यस्तै अर्कोचोटि हामीले बाँड्यौँ 70-80 जनालाई बाँड्यौँ। अनि थर्ड टाइम पनि त्यति बेला तरकारीहरू सहित थियो हाम्रो, कुनै फार्मबाट डोनेसन आएको हो, कुनै फार्महरूबाट चाहिँ इभन भेजिटेबलहरू सहित चाहिँ हामीले प्याकेट प्याकेट बनाएर बाँड्यौँ। हाम्रो इस्टिमेट थियो 80 जना जतिको थियो। हुन्छ, यति लाइन धेरै भयो, हामीले चाहिँ राइट अवे तपाईँहरू एकछिन कुर्नुहोस् भनिकन ट्रक फेरि पठाएर होलसेल गएर ल्याएर हामीले 120 जनालाई त्यो दिन चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ। भएको छ। अब बिचरा साथीहरू त्यसले हुन त धेरै दिनलाई त पुग्दैन, तर चाहिँ जे होस् न 5-7 दिनलाई नै पुग्यो भने पनि त केही राहत त भयो।
विकको कुरा हुन्छ। हजुर,
विकको कुरा छ यहाँ होइन, त्यसले चाहिँ गऱ्यौँ। अब त्यसपछि अब फेरि गर्न पाएको छैन, तर मन्दिरमा आउने जति पनि आउनुहुन्छ, अझ पनि सन्डे सन्डे हाम्रो झन्डै 30-40% पार्टिसिपेन्टमध्ये स्टुडेन्टहरू नै आउनुहुन्छ। इभन उहाँहरू खुसीको कुराहरू चाहिँ उहाँहरू भजनमा भाग लिनुहुन्छ, बडा खुसी लाग्छ। अनि बरु यहीँ हाम्रा यहीँ जन्मेर हुर्केकाहरू रैथानेहरूका बच्चाहरू बरु आउँदैनन्, नेपालबाट आउने स्टुडेन्टहरू आउनुहुन्छ र त्यो भाग लिइदिनुहुन्छ, हामीलाई बडा खुसी लाग्छ। त्यो भोलि मन्दिरलाई सस्टेन गर्ने थेग्ने भनेको उहाँहरूले हो भनेर हामीलाई बडा खुसी लागिरहेछ। उहाँहरूलाई परेको बेलामा हामीले सक्ने भनौँ न मान्छेलाई लिङ्क गराइदिने, इन्फर्मेसन दिने। यहाँ त कतिपय कुरा थाहा नभएर पनि मान्छेले दुःख पाएको हुन्छ। अनि हाम्रो पुरानो साथीहरू जसले सम्पर्कमा आउँछ उहाँहरूलाई चाहिँ हामीले सकेको इन्फर्मेसनहरू दिने, नेटवर्क गराइदिने काम गरेर त्यो हिसाबले हामीले सहयोग गरिरहेका छौँ।
लाइक अहिले रिसेन्टली भएको पनि एउटा हाम्रो केसै थियो तपाईँको, त्यहाँ आगो लाग्यो नि तपाईँको, त्यसमा पनि हामीले राहत प्रदानहरू त गरेकै थियो होइन त्यसमा?
हजुर, त्यो चाहिँ एकदम यो अचानक दुःखद त्यो अपार्टमेन्टमा आगो लाग्यो र इभेन आफ्नो ज्यान जोगाउन चाहिँ स्टुडेन्टहरू माथि आफ्नो माथिल्लो तलामा बस्नेहरू जम्प गरेर चाहिँ तल आएर ज्यान जोगाउनु भयो। अनि इन्जुरी उहाँहरूलाई त केही भएन। अनि जस्तै 6 जना विद्यार्थी, एकजना कपल विथ चिल्ड्रेन। अनि कपल चाहिँ अलिक इस्टाब्लिस प्रोफेसनल जबमा भएको हुनाले त्यो कपल र बच्चालाई चाहिँ हामीले सहयोग गर्नु परेन। ती अरू 6 जना विद्यार्थीहरूलाई चाहिँ स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँको त सबै कुरा क्या अब डकुमेन्ट पनि छ कि छैन भनेर चाहिँ निश्चित थिएन। अनि हामीले चाहिँ तुरुन्तै यो दुई तिन संस्थाहरू हामी मिलेर यो वुमेन एसोसिएसन सहित एनसिएसबिसी, एनआरएन क्यानाडा हामीले चाहिँ खास चाहिँ अब यो त्यो सिटीले नै उहाँहरूलाई चाहिँ इमर्जेन्सीमा चाहिँ अब त्यो कतै होटलमा राखिदियो केही दिनलाई। तर अनि उहाँहरूलाई चाहिँ अब साइकोलोजिकल एउटा भयो समस्या होइन, के हुने के हुने भयो। अनि उहाँहरूलाई चाहिँ हामी छौँ है भनेर एउटा ढाडस दिने काम भयो र उहाँहरूलाई चाहिँ अब सब चिज लस भएपछि कामबाट पनि गाह्रो हुन्छ, भोलि गएर रेन्ट तिर्न गाह्रो हुन्छ भनेर अनि हामीले चाहिँ फन्ड रेज गर्ने विचार गऱ्यौँ। अनि अब एनआरएनको साथीले क्यानाडा वाइड प्रचार गर्नुभयो। अनि हामीले चाहिँ यो तिनवटा संस्था एनसिएसबिसी, वुमेन एसोसिएसन, BC Nepali women association अथवा मन्दिर, तिनवटा संस्थामा चाहिँ जसलाई पनि डोनेट गर्नुहोस्, हामी उहाँहरूलाई पैसा पठाउँछौँ भन्दाखेरि अधिकांशले, हाम्रो एउटा च्यारिटी संस्था पनि भएको हुनाले अधिकांशले हामीले पठाइदिनु भयो पैसा। अनि झन्डै हाम्रो मन्दिरकै खातामा 13,000 समथिङ आयो। अनि त्यो 6 जनामध्ये हरेक व्यक्तिले झन्डै 2200 जति पर पर्सनको दरले हामीले पैसा आउँदै गयो, उहाँलाई राहत दिँदै गयौँ। अनि इभेन कोठाहरू खोज्न पनि मैले नि वास्तवमा गाडीमा राखिकन एकचोटि त अब हामीले लिएर गएर मन्दिरमा लगेर मिटिङ पनि गऱ्यौँ उहाँहरूसँगै। अनि त्यस्तै फेरि कोठाहरू खोज्नलाई पनि उहाँहरू सबैलाई गाडीमा राखेर दुई चार ठाउँमा घुम्यौँ। अनि अब अरू सामान किनेर दिनुभन्दा सामानहरू उठाउने काम गरेनौँ, कतिपय युज होला नहोला, हामीले चाहिँ क्यासलाई नै फोकस गरेर उहाँलाई क्यास नै डाइरेक्टली हामीले ई ट्रान्सफर उहाँहरूको खातामा दियौँ। अनि एउटा एउटा व्यक्तिलाई अब भनौँ न सुरुमा हामीले भनौँ न 500को दरले दियौँ, 500-500 होइन, त्यस्तै गरेर अल टुगेदर एकजनाले चाहिँ 2200, 2200 जति पाउनुभयो, 2200भन्दा ओभर 2200 जति पाउनुभयो एकजनाले। अनि त्यसले गर्दा त उहाँलाई धेरै राहत भयो नि त, एक महिनाको भाडै भयो तिर्ने, केही खानालाई हुने भयो। अनि पछि फेरि उहाँहरूको डकुमेन्ट पनि पाइन्छ कि पाइँदैन, पासपोर्ट पनि जल्यो कि क्या हो जस्तो भएको थियो। अनि हामीले चाहिँ सबभन्दा त्यसमा थियो उहाँहरूलाई कसरी त्यो आइडीहरू निकालिदिने भन्ने सबभन्दा च्यालेन्ज त्यो हो। अनि मैले वास्तवमा एकचोटि एम्बेसडर हाम्रो नेपाली राजदूतज्यूलाई नै फोन गरेर यो जानकारी गराएँ, त्यो यस्तो भएको छ कि एउटा क्याम्प बनाइदिनु पऱ्यो, पासपोर्टको क्याम्पहरू चाँडै, उनीहरू आउनु पनि सक्दैनन्, आइडी केही पनि नभयो भने के गर्ने भन्दाखेरि त्यो त अलिक अन्यलको सिचुएसन हुन्छ, केही नै नहुँदा केही न केही त चाहियो, कि अनलाइनबाट पुरानो डकुमेन्टहरू केही न केही चाहियो, कि चाहिँ यहाँ यो पासपोर्ट रिन्युअल क्याम्प यहाँ हुनु पऱ्यो, नभए त उनीहरूले ट्राभल गर्नलाई पनि आइडी हुँदैन,
एक्ज्याक्टली, ट्राभल गर्न पनि त खर्च पनि त धेरै भयो।
खर्च पनि चाहियो भन्दाखेरि उहाँले चाहिँ अब हेर्नुहोस् सिचुएसन के हुन्छ पछि सल्लाह गरौँला भन्नुभयो। तर लक्किली उहाँहरूले त्यो डकुमेन्ट चाहिँ पाउनुभयो, केही पनि भएको रहन्छ, एटलिस्ट उहाँको पासपोर्टहरू यथावत भएको हुनाले चाहिँ सकुशल भयो। अनि त्यसमा हामीले जे होस् हामीले सक्ने कम्युनिटीलाई परेको बेलामा एउटा त्यस्तो कम्युनिटीलाई सपोर्ट गऱ्यौँ। त्यस्तै कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने एयरपोर्टमा आएको हुन्छ अनि त्यहाँ बोर्डर सर्भिसले चाहिँ नेपाली कम्युनिटी खोज्छ क्या कुनै केसमा आउँदाखेरि, अनि त्यस्तो केसहरूलाई पनि हामीले चाहिँ ल्याएर
जस्तो कुनै कस्तो केस एउटा इक्जाम्पल
रिसेन्टली यस्तो छ, 4-5 जना आउनुभएको थियो, 4-5 जना मध्ये 4 जनालाई चाहिँ बोर्डर सर्भिसले चाहिँ छोडिदियो, तर 24 घन्टामा हामीलाई चाहिँ आउनुपर्छ, एयरपोर्टमा आउनुपर्छ भन्नुभयो। एकजनालाई चाहिँ किन हो अब उहाँलाई चाहिँ भित्र नै डिटेन गर्यो। अनि त्यो 4 जनाले चाहिँ स्टुडेन्टहरू नै होइन, स्टुडेन्ट होइन सरी, उहाँहरू चाहिँ कुनै सेमिनारमा भाग लिने भनेर आउनुभयो, अब डकुमेन्ट फेक रहेछ, अनि बोर्डर सर्भिसले त्यो कन्भिन्स भएन, समात्यो। समातेपछि अब त्यो उनीहरूलाई पनि त्यो फर्दर इन्भेस्टिगेसन गर्नलाई कि चाहिँ उनीहरूलाई भित्र जेलमा हाल्नु पऱ्यो कि कम्युनिटीको जिम्मामा दिनु पऱ्यो, धरोडी टाइपले।
कि कम्युनिटीको मान्छे आएर एकजना धरोटी टाइपले
अब तपाईँ 24 घन्टामा, भोलिपल्ट 24 घन्टामा एयरपोर्ट आउनुपर्ने, फिर्ता हुनुपर्ने। अनि के गर्ने भन्दाखेरि हामीले तुरन्तै मिटिङ गरेर हामीले होटलमा राखिदियौँ। अनि उहाँहरूको फेरि एउटा चान्स पनि दिएको रहेछ बोर्डर सर्भिसले, तिमीहरू रेफ्युजीमा एप्लाई गर्न सक्नुहुन्छ भनेर। अनि उहाँलाई फर्म दिएको रहेछ, त्यो फर्म भर्नु पनि सहयोग गरिदिउँ, कुनै लयर भेटाइदिएर भरेर। अनि उहाँहरूलाई चाहिँ हामीले मन्दिरमा ठाउँ थिएन, फेरि मन्दिर अलिक ग्यारेन्टेड भएन।
तर उहाँहरू चाहिँ राम्रै मान्छे, राम्रै कामको लागि आउनु भएको, तर डकुमेन्ट अलिकति यताउति हुँदाखेरि त्यस्तो समस्या पर्न आयो।
त्यो चाहिँ एक्ज्याक्टली हामीले डेट थाहा भएन, कुन डकुमेन्टमा आउनुभयो, डकुमेन्ट फेक थियो थिएन, सायद शङ्का लाग्यो होला। हामीले एउटा नेपाली, विशुद्ध नेपाली भएको नाताले र बोर्डर सर्भिसले नेपाली कम्युनिटी खोजेको हुनाले हामीले सहयोग गरिदियौँ। तर उहाँहरूलाई हामीले सहयोग गरेर उहाँ एयरपोर्ट जानुभयो होइन भोलिपल्ट। पछि हामीलाई thank you पनि नभनिकन टोरोन्टो जानुभयो क्या उहाँहरू चारजना। अनि फेरि तपाईँको जुन पाँचौँ व्यक्ति हुनुहुन्थ्यो उहाँलाई चाहिँ विविध कारणले गर्दाखेरि अनफर्चुनेट उहाँको लागि उहाँलाई चाहिँ डिटेन गर्यो। तर पछि अहिले भर्खर उहाँले धेरै मुद्दाहरू खेपेर उहाँ पनि बाहिर निस्किनु भएको रहेछ।
तपाईँ त साइन्स पढेको मान्छे है, साइन्सको स्टुडेन्ट, अनि IT पनि राम्रो आइटीको स्टुडेन्ट, यो मन्दिरको यो कर्मकाण्डतिर कसरी सोच, कसरी आयो त यो?
पनि बडा गुड क्वेसन, एकदम इन्ट्रेस्टिङ छ। खासमा म अब आइएससी पढेको विराटनगरमा, बिएससी त्रिचन्द्रमा गरेर फेरि कम्प्युटर साइन्समै काम गरेर कम्प्युटरमा अहिलेसम्म लागिरहेको मान्छे। अनि खास मैले संस्कृत स्कुल त पढेको होइन। अनि जुन पहिले पहिले 6 र 7 क्लासमा संस्कृत पढाइन्थ्यो त्यही नै पढेको हो, नर्मल पढेको फर्मल एजुकेसन संस्कृत भनेको त्यही नै हो। तर खास के भने मेरो बुवा चाहिँ बनारसबाट शास्त्री गरेर हाई स्कुलको टिचर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ प्रोफेसनली कर्मकाण्ड गराउनु हुनुहुन्थ्यो, तर परिआएको बेलामा स्पेसल केसमा कर्मकाण्ड पनि गराउन्थ्यो र अलिकति घरमा थोरै धार्मिक वातावरण थियो। र अरू केही नभए पनि मैले चाहिँ त्यो हाई स्कुल पढ्दाखेरि नि दुईवटा कुरा चाहिँ सिकेको थिएँ बुवाबाट। बुवाले इन्सिस्ट गरेको हुनाले त्यसले गर्नैपर्छ भन्ने हिसाबले यो चण्डी पाठ र रुद्री पनि त पढ्ने हिसाबले म चाहिँ यसको मिनिङ भन्नुहोस् भन्थेँ बुवालाई, डिस्कसन गर्थेँ। उहाँले चाहिँ होइन पहिले पाठ गर भन्नुहुन्थ्यो, उच्चारण गर भने आफै थाहा हुन्छ पछि भन्नुहुन्थ्यो। एटलिस्ट त्यो दुईवटा काम चाहिँ मेरो बेस चाहिँ त्यो थियो। अनि अरू रुद्री पाठ नगरे पनि चण्डी चाहिँ वर्षमा एकचोटि दसैँको बेलामा एकै दिन भए पनि नौरथाभरिमा म पाठ चाहिँ गर्थेँ, त्यो जहाँ होस् जुनसुकै ठाउँमा हुँदाखेरि पनि गर्थेँ। तर अब यस्तो छ, कस्तो छ भने आफूलाई आए पनि अब खास धेरै त आउने थिएन, कर्मकाण्डहरू अलिअलि मात्रै गरेको र माहौल देखेको मात्रै हो। अनि तर के भने अब यो कर्मकाण्ड कसैको घरमा गराउनु, पब्लिकली गराउनु अब मान्छेलाई त्यति कम्फर्टेबल फिल गर्दैन। तर अब मन्दिरको कन्सेप्ट एउटा आयो मकहाँ होइन, मन्दिरमा लागेपछि अनि कर्मकाण्ड गराउँ भन्ने भाव जाग्यो र अलिकति मैले पुस्तकहरू नेपालबाट कलेक्सन गर्ने। अब संस्कृत धेरै राम्रो नआए पनि त्यो भाषा टीका भनेको मतलब नेपालीमा लेखेको हुन्छ, अब यसो गर्ने, अनि तल मन्त्र हुन्छ। अब मन्त्र मेरो जुन बेस भएको हुनाले मन्त्र उच्चारण गर्न सकिन्थ्यो, अनि त्यसको जुन स्टेप्सहरू छ त्यहाँ नेपालीमा लेखेकै हुन्थ्यो, भयो।
नेपालीमा भन्दा पनि भयो त्यो त।
अनि त्यो गाइडहरू मैले पढेर, अनि अर्को त लाजको कुरा हो, मान्छेले चाहिँ वास्तवमा यो कर्मकाण्ड गराउने पेसालाई मान्छेले त्यो राम्रो लिँदैन, अझ पनि लिँदैन।
हो
इभन मेरो यो 10 वर्षको एक्सपिरियन्स छ, यी हाम्रै नजिकका साथीभाइहरू होइन, म आइटीको प्रोफेसनल मान्छे हो, मलाई चाहिँ त्यो पण्डितको गुरु जस्तो पनि व्यवहार गर्छन् क्या होइन, गर्छन्। तर म त्यसलाई चाहिँ लाज मान्दिनँ, किनभने मैले चाहिँ मन्दिरको उद्देश्य मेरो, यिनीहरू मूर्ख छन् होइन, मेरो उद्देश्य त कम्युनिटी सेवा गर्ने हो भनेर अनि मैले चाहिँ सुरु गरेँ होइन।
हो त्यस्तो कम्युनिटी हो त्यही त।
अब घर पूजा भन्छ, नारायण पूजा, सत्यनारायण पूजा, हवनहरू गराउन थालेँ। अनि सुरु सुरुमा कन्फिडेन्स थिएन, बिस्तारै एकदमै सुरु सुरुमा अलिकति अलिक गाह्रो जस्तो पनि भयो, अलिक नर्भस जस्तो पनि भइयो होइन, नर्भस भइयो। अनि कतिपय बुढाबुढी मान्छे हुनुहुन्छ भने चाहिँ उहाँबाटै सोध्यो, के छ त तपाईँको चलन जे छ त्यसलाई रेस्पेक्ट गर्ने है, होइन, तपाईँको चलन के छ त भन्नुहोस्, त्यही अनुसार गराउने भनियो। अनि कतिपय के गाह्रो पर्दाखेरि नेपालतिर गुरुहरूलाई पनि सोधियो, सोधेर नोट बनाइयो। अब जस्तै एकचोटि अब व्रतबन्ध गराउनु पऱ्यो, व्रतबन्ध भनेको ठुलो कर्म हो। अनि त्यस क्यानाडामै सुरुमा अब यो नारायण पूजा नारायण त हुँदै गयो होइन, त्यो त नर्मल हुँदै गयो।
जस्तो यही क्यानाडामै कि
पछि व्रतबन्ध गराउनु पऱ्यो, व्रतबन्ध गराउनु हुन्छ अलिक लामो विधि छ। अनि त्यसलाई चाहिँ आफैले चाहिँ सबै नोट स्टेप 1 2 3 4 5 आफैले इन्टरनल नोट बनाएर अनि त्यसरी पनि सुरु गरियो। अनि त्यस कारणले अब के भने एउटा त 40 कटिसकियो, त्यसपछि लाज नमानेर अब यो मन्दिरको लागि गर्दैछु भन्ने भावले र थोरै बेस पनि भएको हुनाले मोटिभेट भएर कम्युनिटीको सेवा गर्छु भन्ने भावले नै अगाडि बढियो। कतिपय कुरो थाहा नभएको कुराहरू नेपालतिर गुरुहरूलाई सोध्दै अगाडि बढियो। अनि त्यसरी चाहिँ म अगाडि बढेको हो कम्युनिटीको लागि नै।
कुन कामको लागि चाहिँ धेरै दाइले बोलाउनु रिक्वेस्ट गर्नुहुन्छ मान्छेहरूले?
मोस्टली हुने कर्मकाण्ड चाहिँ जस्तै हामीले सुरु गर्नुभन्दा अगाडि इभन मैले मेरो छोराको न्वारन हाम्रो भारतीय मन्दिरमै गएर, हिन्दू मन्दिरमै गएर कुनै त्यहाँको पण्डितबाट गराएको हो खास होइन, म त्यति बेला गराउँदैन थिएँ भने त्यति बेला चाहिँ अब कतिपय साथीहरूले चाहिँ त्यति बेला स्काइप युज हुन्थ्यो, स्काइप युज गरेर नेपालमा न्वारन गराउनुहुन्थ्यो क्या, बच्चा यहाँ जन्मिन्छ। अब जुन बेलादेखि हामीले सुरु गऱ्यौँ त्यसपछि बढी त अब न्वारनबाट सुरु भयो, न्वारन सुरु गरियो, त्यसपछि घर किनेपछि घर पूजा, दुईवटा काम चाहिँ म्याक्सिमम् आजको दिनमा पनि न्वारन र घर पूजा नै बढी छ। अनि अब त्यो बाहेक पनि परिआएका जस्तै तपाईँको अब श्राद्ध धेरैले गराउनुहुन्न, तैपनि फाटफुट छ, श्राद्ध भयो, त्यसपछि तपाईँको यो बेल विवाह भन्ने छ होइन, यो यही, अनि त्यस्तै विवाह, व्रतबन्ध, यी सबै कर्महरू यहाँ हामी गराउँछौँ सबै परिआएका जति पनि छन्। अब यो भनौँ न जस्तै यो कोही व्यक्तिको स्वर्गीय भयो, मृत्यु भयो भने ती गर्ने जुन काजक्रियाका कर्महरू पनि केही हदसम्म फाटाफुट्टा हामीले गराएका छौँ। अनि अहिले चाहिँ म अब काममै व्यस्त भएको हुनाले म घर घरमा गएर सेवा दिन चाहिँ सकिरहेको छैन। परेको बेलामा त्यही पनि गर्नुपर्ने छ, अर्जेन्स पऱ्यो। अब चाहिँ अहिले हामीलाई सहयोग गर्ने, मलाई सहयोग गर्ने मन्दिरसँग आबद्ध हुने हाम्रो हरिगुरु हुनुहुन्छ। अब उहाँलाई फेरि कहिलेकाहीँ जुठो पऱ्यो के पऱ्यो भने अब अरू पनि हुनुहुन्छ एक दुईजना, अरू पनि तयार हुनुहुन्छ।
जस्तो तपाईँको हिन्दू बुद्ध फाउन्डेसनमा आएर त्यहाँनिर मलाई एउटा एकजना पुजारी चाहियो, कर्म गराउनुको लागि भन्यो भने त्यहाँ केही समस्या परेन, कति केही कोही न कोही अभियसली पनि हुन्छ, त्यो समस्यामा परेन हो।
चाहियो, मलाई यो कर्म गराइदिनु पऱ्यो, यो दिन गराइदिनु पऱ्यो भन्नु भने भएन, कोही न कोही हामी खोजेर त्यो व्यवस्था हुन्छ भएन।
त्यो हाम्रो हिन्दू बुद्ध फाउन्डेसनको चाहिँ दाइ खास यो भिजन चाहिँ के हो, खास इन फ्युचर के गर्ने प्लानिङ हामीले चाहिँ?
हजुर, अब एउटा त यो मेन सर्भिसहरू कन्टिन्यू नै दिने हो। अनि अहिले चाहिँ तपाईँको मन्दिर भनेर यहाँ भगवान्हरू सबै स्थापना गरे पनि त्यहाँ चाहिँ अब नियमित पुजारी राखेर पूजा गर्ने हामी सकिरहेका छैनौँ। तर भविष्यको योजना चाहिँ अब एकजना त्यहीँ नै मन्दिरमा राखेर बिहान बेलुका एटलिस्ट कोही न कोही पूजा गर्ने मान्छे पनि होस्, कोही जाँदाखेरि मन्दिर चाहिँ बिहान खुलाएको हुन्छ है होइन, अथवा बेलुका खुलेको हुन्छ है भन्ने चाहिँ त्यो कार्यक्रम एउटा त त्यो छँदैछ। अहिले एज it is जे स्ट्रक्चर छ त्यसमा एउटा गर्ने प्रोग्राम छ। अनि अब दोस्रो चाहिँ अब अहिले हामीले जुन भर्खरै जग्गा किन्यौँ, अब त्यति भएपछि हामी चाहिँ 15,000को लट हुन्छ। ड्रिम हुन त यो ठुलो मोर्गेज छ, अहिले त्यो 2-4 वर्षमा हुने कुरा होइन, मेबी 5 वर्ष 10 वर्षपछि चाहिँ त्यसपछि चाहिँ एउटा ड्रिम टेम्पल बनाउने होइन, माथि चाहिँ स्पिरिचुअल सेन्टर होस् अनि प्रसाद खाने ठाउँ होस्, पछि सानोतिनो अब त्यहाँ हाम्रो नेपाली कल्चरहरू झल्किने एउटा लाइब्रेरी पनि होस्, परिआएका नेपालका धर्म संस्कृतिदेखि लिएर पाठ्य पुस्तकहरू नेपाली जति पनि छन् पढ्न मिल्ने, कल्चर सम्बन्धी देख्न मिल्ने, नेपालीपन झल्किने किसिमको पनि राख्ने भन्ने योजना छ। प्लस त्यो मन्दिरमै अब अहिले चाहिँ यो भनौँ न भाषा कक्षाहरू पनि हामीले नियमित नगरिकन जुममा भइरहेको छ, हाम्रो नेपाली कल्चर सोसाइटीले गरिरहनु भएको छ, हामीसँग पार्टनरसिप हो। अनि त्यो पनि हामी त्यो भाषा कक्षा पनि हामी नियमित गर्न सक्छौँ। अनि अहिले पनि विभिन्न हामीले चाहिँ इन्फर्मेसन सेसनहरू क्या, जस्तै न्यू इमिग्रेन्ट्सहरू आउँदै हुनुहुन्छ र पिआर एप्लाई गर्ने देखि लिएर नयाँ घर किन्ने, इन्सुरेन्स, बिजनेस स्टार्ट गर्ने आदि विभिन्न किसिमको टक प्रोग्रामहरू चाहिँ अहिले जुममा भइरहेछ। त्यस्तै अब कहिले हामीले पहिले फोटोग्राफी, एनआरएन सिटिजनसिप यस्ता कुराहरूको चाहिँ एउटा वर्कसप जस्तो चाहिँ बेला बेलामा गरिरहेकै हुन्छौँ। अब त्यो ठाउँ भयो भने त्यही नै ती कुराहरू फिजिकली गर्न सकिन्छ, मोर इफेक्टिभ हुन्छ। चाहिँ एउटा नेपाली कल्चर स्पिरिचुअल सेन्टर नेपाली घरकै रूपमा चाहिँ हामी त्यसलाई मल्टिपर्पोज बिल्डिङ बनाउने ड्रिम छ हाम्रो।
जस्तो नेपाली कल्चरल स्प्लिट यो ल्याङ्ग्वेजहरू सिकाउने पढाउने चाहिँ जस्तो अहिले अनलाइन क्लासबाट भइरहेछ, अनि त्यो चाहिँ हामीले हिन्दू बुद्ध फाउन्डेसनबाटै गर्छौँ कि?
होइन, अहिले चाहिँ त्यो सुरुमा हामीले मन्दिरमै हुन्थ्यो, कोभिडभन्दा अगाडि मन्दिरमै आउनुहुन्थ्यो, अनि उहाँ सबै बच्चाहरू, सबै बच्चा ठुलो जो जो छ सबै आउनुहुन्थ्यो, अनि सबै भोलिन्टियरहरू नै हो, अनि त्यहीँ सिकाउनुहुन्थ्यो। अनि अहिले चाहिँ त्यो जुमबाटै हाम्रो एनसिएसबिसीका सँग आबद्ध भोलिन्टियरहरूले गर्दै हुनुहुन्छ। त्यही पनि महिनाको एकचोटि चाहिँ मन्दिरमा आएर इन्टरेक्सन गर्ने भन्ने चाहिँ फिजिकल मान्छे आएरै भेटेरै गरेको पनि इफेक्टिभ हुन्छ भन्ने उहाँहरूको प्लान पनि त्यो छ।
अब हाम्रो अबै सबै कुरा समेटे जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ जस्तो नेपालबाट जति पनि न्यु कमर्स आउनुहुन्छ, स्टुडेन्टहरू आउनुहुन्छ, उहाँलाई दाइले एउटा सल्लाह सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ दाइले?
एक त म चाहिँ फर्स्ट के भन्न चाहन्छु भने नेपालबाट जति इन्फर्मेसन कलेक्सन गरेर आए पनि, अब यहाँ साथीभाइ भए पनि कुनै न कुनै यहाँको संस्था जुन पुराना संस्थाहरू छन्, चाहे मन्दिर होस् चाहे एनसिसिबिसी होस्, एउटा संस्थामा को चाहिँ इमेलहरू अलिकति अपडेट हुने, किन भोलि केही परिआयो भने यहाँ हाम्रो तपाईँको गार्जनको रूपमा संस्था छ है, संस्थाले सकेको गर्छ। हुन त सबै स्वयंसेवकबाट चलाउने हो, परिआएको बेलामा तपाईँलाई सहयोग गर्छ, यहाँ संस्था छ भन्न चाहन्छु। त्यस्तै तपाईँको जब सर्चको लागि, नेटवर्किङको लागि नेपालमा चाहिँ तपाईँको सोर्स फोर्स चिने जानेको भनिन्छ भने यहाँ चाहिँ सभ्य भाषामा अङ्ग्रेजीमा नेटवर्किङ भनिन्छ। नेटवर्किङ भनेको चिनजान हो, एक आपसको लिङ्क हो। त्यस कारणले त्यो कसरी बन्छ भने त्यो बन्छ चाहिँ कम्युनिटी सेन्टरबाटै हो। त्यस कारणले हाम्रो जुन नेपालीहरू भेला हुने जुन ठाउँ हो, आफ्नै भाषामा बोलेर एक आपसमा नेटवर्क गऱ्यो भने अनि त्यसबाट चाहिँ वास्तवमा धेरैले अहिले अलरेडी लाभ उठाउनु भइरहेछ, नेटवर्क भइरहेछ। अनिखेरि अब भनौँ न आफ्नो फ्यामिली मिस पनि हुँदैन, त्यहाँ आएर नेटवर्क भएर अलिकति दुई चारजना साथीभाइहरू भइदियो भने अनि जबलाई पनि सजिलो हुन्छ। म त्यही भन्न चाहन्छु, एटलिस्ट नेटवर्कमा आउनुहोस्, सधैँ भ्याइँदैन, टाढा पर्छ भने पनि कहिलेकाहीँ आएर यसो के कसो छ कम्युनिटीमा इन्भल्भ हुनुहोस्, हेर्नुहोस्, चिनजान गर्नुहोस् भन्न चाहन्छु।
अहिले रिसेन्टली हुन लागेको इभेन्ट त तपाईँको हाम्रो पासपोर्ट रिन्यूको भइहाल्यो, त्यो बाहेक अरू कुनै इभेन्ट अपकमिङ?
त्यो इभेन्टमा चाहिँ हाम्रो अब हाम्रो नेपाली चाडपर्वको ठुलो पर्व महाशिवरात्रि आउँदैछ। त्यो चाहिँ विकडेजमा छ, फेब्रुअरी 25मा छ। अनि त्यसको लागि अहिले हामी वास्तवमा त्यसको लागि पनि तयारीमा छौँ। त्यसको लागि चाहिँ अब सबैजना आउनुहोला। हामी चाहिँ बिहान 10 बजीदेखि नै हामी बेलुका त्यो दिन चाहिँ शिवरात्रिमा यसपालि चाहिँ मध्यरातसम्मै बस्ने प्लान छ हाम्रो। त्यस कारणले एनी टाइम बिहान 10 टु मिडनाइट 12सम्म आउनुहोला र आफ्नै मन्दिरमा पशुपतिनाथ हाम्रो जुन जुन मूर्ति छ नि मन्दिरमा भएको, जुन पशुपति शिव भगवान् र शिवलिङ्ग, त्यो वास्तवमा नेपालबाटै ल्याएको हो। नेपालमै त्यो ढुङ्गाको हो, त्यो नेपालकै पशुपति विकास क्षेत्रकै अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले डोनेट गर्नुभएको हो। अनि त्यो नेपालबाट ल्याएको छ। हामीले बकाइदा प्राण प्रतिष्ठा गरेर हामीले मनाउँछौँ शिवरात्रि, यो ठुलो पर्व हो। अझ हाम्रो लक्ष्य चाहिँ अब इन्डियन कम्युनिटीलाई पनि बोलाएर गर्ने भन्ने छ, तर कति सक्सेस भइन्छ। हाम्रो नेपाली कम्युनिटी नै एउटा राम्रो नेपाली ठुलो छ, हाम्रो नेपालीहरूको सबभन्दा ठुलो त्यो मन्दिरमा हुने भाग लिने नेपालीहरू चाहिँ शिवरात्रि हो वास्तवमा। शिवरात्रि हो। अब महिलाहरू चाहिँ अब तिज पनि हो वास्तवमा, गत तिजमा भयङ्कर ठुलो पार्टिसिपेन्ट थियो। अनि त्यही पनि कतिपय जेन्ट्सहरू चाहिँ ए महिलाको हो भनेर त्यति अलिक कम आउनुहुन्थ्यो भने शिवरात्रि चाहिँ सबैको हो। त्यस कारणले यो चाहिँ अलिक यसपालि चाहिँ एकदम भव्य रूपमा शिवरात्रि मनाइन्छ जस्तो लागिरहेछ। त्यो दिनको प्रसाद पनि हामी साथीहरूले स्पोन्सर गरिसक्नु भइरहेछ, स्पोन्सर आइसक्नु भइरहेछ। त्यस कारणले त्यो ठुलो इभेन्ट चाहिँ त्यही नै हो। अब त्योभन्दा अगाडि चाहिँ हाम्रो यो फेब्रुअरीको फर्स्ट विकमा हाम्रो एजिएम पनि छ। एजिएम त अब साधारण मेम्बरहरू अब जतिजना आएर के हुँदैछ थाहा पाए राम्रो हो, राम्रो हो। अनि अब हाम्रो सबै कुराहरू जानकारी चाहिँ तपाईँको हाम्रो फेसबुक छ, फेसबुकको एकाउन्ट छ एउटा, र एउटा चाहिँ पेज छ। पेजभन्दा त फ्रेन्ड रिक्वेस्ट पठाएर है हिन्दू बुद्धिस्ट फाउन्डेसन भन्ने नेपालीमा छ, त्यसमा यदि जोडिनु भयो भने सबै कुरा अपडेट हामी त्यहाँ राखिरहेका हुन्छौँ। हुन त हाम्रो ग्रुप इमेल पनि छ, ग्रुप इमेलमा इमेल एड गर्नुहुन्छ भने चाहिँ हामीले मेसेज गर्नुभयो हुन्छ, हामी त्यो ग्रुप इमेलमा एड गरिदिन्छौँ। अनि धेरै कुरा कतिपय कुराहरू जुन चाहिँ फेसबुकमा राख्न नमिल्ने कुराहरू छन् भने कुनै त्यो कुराहरू चाहिँ जस्तै ब्याङ्क ट्रान्ज्याक्सन हामीले अलिकति राख्छौँ, तर डिटेल ट्रान्ज्याक्सन त्यहाँ राख्न मिलेन। अनि जुन एट्याचमेन्ट हुन्छ हाम्रो चाहिँ एक्सेल फाइल, त्यो चाहिँ इमेलमा हामीले कम्युनिटीलाई पठाइरहेका हुन्छौँ।
हजुर, कसैलाई त्यस्तो खालको अब होइन मलाई डिटेल चाहिएको छ, के गर्दैछ भनेर त्यस्तो बुझ्न मन लाग्छ भने पनि तपाईँहरूसँग डाइरेक्ट कनेक्ट भएर सोद्धा हुन्छ होइन तपाईँले भन्नु हुन्छ दाइ।
सोद्धाखेरि एकदम आरामले।
Thank you so much for coming साथी अन एयरमा दाइ। अनि हजुरलाई शुभकामना कार्यकालको, अनि राम्रो होस्, सफलताको शुभकामना।
हस्, धन्यवाद।
Thank you so much.
यो साथी On air कार्यक्रममा तपाईँले बोलाएर यो मन्दिर सम्बन्धी र आफ्ना पर्सनल कुराहरूको बारेमा पनि जिज्ञासा लिएर मलाई व्यक्त गर्ने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। र तपाईँको यो पोडकास्ट यो पनि एकदम अगाडि प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।